भनिन्छ चारैतिरबाट हन्डा र ठक्कर खाएर चोटै चोट भोगेर पनि सङ्घर्ष गर्न नछोड्ने मान्छे एक दिन सफल भएरै छाड्छ। हो, त्यसैको एउटा उदाहरणीय व्यक्ति हुन् रामकृष्ण आचार्य। 2021 साल वैशाख 21 गते धादिङ जिल्लाको साबीको केवलपुर वडा नम्बर 8 मा जन्मिएका रामकृष्ण आचार्य बुवा आमाको 6 सन्तान मध्येका माइला छोरा हुन्। सानैदेखि चञ्चले र इखालो स्वभावका रामकृष्ण आचार्यको सपना कुनै डाक्टर र इन्जिनियर बन्ने थिएन, किनभने उनीसँग ठुला ठुला सपना देख्न र पुरा गर्नका लागि पारिवारिक स्रोत नै थिएन। उनी मात्र आफ्नो परिवारलाई दुई छाक खुवाएर खुसीले पाल्न चाहन्थे, किनभने रामकृष्ण आचार्यको परिवार गरिबीको चरम पीडाबाट गुज्रिरहेको थियो। बिहानदेखि बेलुकासम्म पुरै परिवारले काम गर्दा पनि दुई छाक खान धौ धौ पर्ने त्यो परिवारमा रामकृष्ण आचार्यको पढाइको कुरा सम्भव नै थिएन। समय बित्दै गयो। दिनानुदिन अभाव नै अभावले गुज्रिएको आफ्नो परिवारको पीडा देखेर रामकृष्ण आचार्य निकै नै परेशान भइसकेका थिए। रामकृष्णको मनभरि सधैँ एउटै कुराले बास गरिरहेको हुन्थ्यो, बुवा आमालाई यो दुःख र अभावको सङ्घारबाट कहिले खुसी फर्काउन सकिएला हो। यस्तै यस्तै कुराले उनलाई सधैँ झस्काइरहन्थ्यो। आफ्ना दुःखहरू साथीभाइलाई सुनाएर मन हल्का गराउँदै हिँड्ने रामकृष्ण आचार्यलाई कसैले जीवन नै सङ्घर्ष हो, आत्तिनु हुँदैन भनेर सुनाइदिएको भोलिपल्टै बुवाको ट्याङ्काबाट 5 मोहर चोरेर घरबाट भागे रामकृष्ण आचार्य। 2035 साल माघ 16 गते 15 वर्षको कलिलै उमेरमा उनको यात्रा काठमाडौँतिर सुरु भयो। त्यो समय काठमाडौँ अहिलेको जस्तो बाक्लो र परिपक्व सहर भइसकेको थिएन। तैपनि एउटा विकट गाउँमा जन्मिएको रामकृष्णलाई काठमाडौँ अमेरिकाभन्दा कम्तीको लाग्ने कुरै भएन। घरबाट भागेर काठमाडौँ त पुगे, तर काठमाडौँमा कहाँ गएर के गर्ने भन्ने विषयमा रामकृष्णले केही सोच्नै सकेनन्। गोजीमा 5 मोहर हुन्जेल त उनलाई खानको लागि त्यति धेरै समस्या भएन, तर रात परेपछि निदाउन उनका लागि खुला आकाशभन्दा अरू कुनै विकल्प थिएनन्। जाडो महिनाको कठाङ्ग्रिदो चिसोमा नेवीको बिस्कुटको कार्टुन नै ओछ्याएर त्यही कार्टुन नै ओढेर निदाउने गर्थे रामकृष्ण आचार्य। गाउँमा दुःख नै दुःख पाएका रामकृष्णलाई काठमाडौँमा पनि दुःखले छोडेन। झन्डै हप्ता दिनसम्म सडककै पेटीमा सुतेका रामकृष्णलाई एक दिन गाउँकै एकजना दाइले देखेपछि खुसीले उनको आँखाहरू रसाए। आफ्नै गाउँको भाइ सडकमा अलपत्र परेको अवस्थामा देख्न नसकेपछि रामकृष्णलाई लिएर कोठामा पुगे शम्भु भुजेल दाई, जो रामकृष्ण आचार्यको भाग्य रेखाको रूपमा आएका थिए। कोठामा गएको त्यो रात दाजुभाइको दुःख र सुखको कुरा गर्दा गर्दै रात बितेको पत्तै भएन। भोलिपल्ट बिहानै शम्भु दाईले नाम्लो र डोरी रामकृष्णको हातमा राखेर आफूले काम गर्ने काममा नै पठाए। शम्भु दाई काठमाडौँमा भरियाको रूपमा काम गर्थे। हो, त्यसै गरी रामकृष्ण आचार्यको काठमाडौँको सङ्घर्ष पनि भारी बोक्ने भरियाकै कामबाट सुरु भयो। दिनभरि भारी बोकेर थाकेको ज्यान बिसाउने कोठा भेटेपछि रामकृष्णको सडकमा सुत्नुपर्ने बाध्यताहरू हटेर गए। झन्डै 3 महिनासम्म भरियाकै रूपमा काम गरेका रामकृष्णलाई एक दिन घर बनाउने ठेकेदारले कामको लागि अफर गरे। त्यसपछि रामकृष्ण ज्यामी काम गर्नतिर लागे। त्यहाँ पनि झन्डै 3 महिनासम्म ज्यामी काम गरेपछि उनी मिस्त्री बनिसकेका थिए। उनी काममा अत्यन्तै लगनशील भएर लाग्थे। त्यसैले पनि होला रामकृष्णले आफ्नो सफलताको बाटो छिटै नै तय गरिसकेका थिए। काठमाडौँ गएको झन्डै 1 वर्षमा त उनी घर बनाउने ठेकेदार नै बनिसकेका थिए। रामकृष्ण आचार्यले देखेका सपनाहरू पुरा गर्न अब त्यति धेरै टाढा थिएन। लामो समयको सङ्घर्षपछि सफलतातिर लम्किएका रामकृष्णको पाइला फेरि बाटैमा रोकियो। भगवानले अझै उनको परीक्षा लिन छोडेनन्। अब त मेरो परिवारमा पनि खुसीका दिन आउँछन् होला भनेर मेहनत गरिरहेका रामकृष्णको जीवनमा अझै धेरै चोटहरू थपिए। 2041 साल चैत्र 22 गते राति उनको घरमा आगलागी भयो। सबैको भागाभाग भयो। भएका अन्न पात जलेर खरानी भए। बुवाको शरीर पोलिएर छटपटाइरहेको अवस्थामा देखिन्थ्यो। चारैतिर कोलाहलको अवस्था सिर्जना भयो। भगवानले चोट पनि यतिसम्म दिए कि जुन असह्य मात्र थिएन, उनलाई जिन्दगीदेखि नै विरक्त लाग्न थालिसकेको थियो। जसोतसो बुवालाई अस्पतालसम्म पुर्याइयो। अस्पतालसम्म पुर्याउन त जे होस् सजिलै भयो, तर अस्पतालमा खर्चको जुगाड गर्न त्यति सजिलै सम्भव भएन। आफूसँग भएको सबै पैसा सकियो, तर बुवालाई निको भइसकेको थिएन। पैसा हुन्जेल त अस्पतालले उपचार गर्यो। जब पैसा सकियो त्यसपछि बिरामीलाई घर लैजान भनेर अस्पतालले बारम्बार प्रेसर गरिरह्यो। त्यतिकैमा कसैले उनको मर्म बुझ्यो र बुवाको उपचारमा सघायो। कुनै विदेशीहरूले चलाएको संस्थाबाट सहयोग भएपछि बुवाको उपचार सुरु भयो। घरमा आगलागी भएको दिनदेखि रामकृष्णले केही खाएका थिएनन्। उनलाई पनि दुध र पाउरोटी खान दिइयो। त्यत्रो दिनदेखि भोकभोके भएका र बुवाको उपचार नगरी केही खान्न भनेर प्रण गरेका रामकृष्णले दुध र पाउरोटी खाने क्रममा पाउरोटी घाँटीमा अड्कियो। यति भनिसकेपछि रामकृष्णको आवाज रोकियो। उनी बोल्नै सकेनन्। आफ्ना कथाहरू भन्दै गर्दा उनको आँखाभरि आँसुहरूले राज गरिसकेका हुन्थे। उनको मलिन र अड्किएको आवाजबाट नै प्रश्न हुन्थ्यो कि उनी भक्कानिएर रोइरहेका छन्। आँखाको आँसु लुकाउनको लागि उनले निकै कोसिस गरे, तर पनि उनको मन्द हाँसोभित्र लुकेको आँखाको त्यो आँसु प्रष्टै देखिन्थ्यो। बल्ल बल्ल बुवालाई निको पारेर घर त ल्याए, तर घरमा अन्न पात खानेकुरा केही थिएन। कसैले धान, कसैले चामल, कसैले कोदो दिएर त्यति बेला रामकृष्णको परिवारलाई केवलपुरवासी दाजुभाइहरूले नै बचाए। त्यसैको केही समयपछि फेरि काठमाडौँ पसेका रामकृष्ण आचार्यले साथीहरूको सहयोगमा घर जग्गाको काम सुरु गरे। त्यसपछि दिनानुदिन आचार्यको प्रगति हुन थाल्यो। भनिन्छ ओह्रालो लागेको मृगलाई बच्चाले पनि लखेट्छ। हो, हिजो दुःखका दिनमा रामकृष्ण आचार्यमाथि विभिन्न आरोपहरू पनि नलागेका होइनन्। कहिले सखर चोरेको आरोप त कहिले गाडी चोरेको आरोप समेत खेपेका छन् रामकृष्ण आचार्यले। आफ्नै आफन्तले चोरीको गाडी आफ्नो घरमा राखेर केही दिनपछि आउँछु भनेर बेपत्ता भएपछि रामकृष्णलाई गाडी चोरेको आरोप लागेको उनी बताउँछन्। जीवनमा निकै नै सङ्घर्ष गरेका रामकृष्ण आचार्यले दुःखपछिको सुख नभित्र्याई छोडेनन्। काम गर्दै जाँदा रामकृष्णले काठमाडौँमा घर घडेरी समेत जोडे, तर दुःखको कुरा उनले आफूले गरेको प्रगति आफ्नो बुवा आमालाई देखाउनै पाएनन्।
लामो समयदेखि राजनीतिमा समेत क्रियाशील रहेका आचार्य सहरमा समेत लामो समयसम्म बस्न सकेनन्। उनलाई त्यो गाउँमा नै केही गरेर सारा गाउँलाई काममा प्रेरित गर्दै गाउँ विकास गर्ने जोस चल्यो। त्यसपछि गाउँ फर्केका रामकृष्ण आचार्य अहिले गाउँमा नै कृषि पेसा गरेर बसिरहेका छन्। उनी आफैले काठ चिर्ने समिल पनि सञ्चालन गरिरहेका छन्। यति मात्र होइन, आफू मात्र सम्पन्न हुने भन्दा पनि आफ्नो वडावासी सबैलाई सम्पन्न बनाउने लक्ष्यसहित उनी गठबन्धनबाट छानिएको माओवादी केन्द्रका वडा अध्यक्ष समेत उम्मेदवारी दर्ता गराइसकेका छन्। हुन त चुनाव अगाडि यो गर्छु र त्यो गर्छु भनेर नभन्ने नेता कमै होलान्, तर यो बीचमा रामकृष्ण आचार्यको भिजन अलि फरक देखियो। म पैसा खर्च गरेर तामझाम गरेर अध्यक्ष जित्छु भनेर उम्मेदवारी दिएको होइन। म पैसा कमाएर राजनीतिलाई पेसा बनाएर व्यापार गर्न वडा अध्यक्ष उठेको पनि होइन। म तपाईँको मन जितेर मात्रै वडामा जित्न चाहन्छु। गाउँको दाई भाइ भतिज छोरा हो भनेर भोट हाल्नुहोस् भनेर जबरजस्ती गर्दिनँ म। तर एउटा कुरा चाहिँ थाक्रे गाउँपालिकाको वडा नम्बर 9 को जनतालाई बुझाउन चाहन्छु। म यो गाउँको लागि केही गर्न चाहन्छु। धादिङ जिल्लाको नमुना गाउँ बनाउने मेरो अठोटलाई तपाईँको जोस जाँगर र भोटको आवश्यकता परेको छ। हुन त चुनावको समयमा सबैले बोल्ने शब्द नै एउटै होला। त्यो बीचमा पनि मैले बोलेको वचन, मैले गर्छु भनेको काम, मैले देखाएको आशा पुरा गर्न सकिनँ भने तपाईँले दिएको सजाय भोग्न तयार छु। पैसा कमाउनुको लागि त मैले 15 वर्षको उमेरदेखि विभिन्न हन्डर र ठक्कर खाँदै 60 वर्षसम्म काम गरेर सफलतालाई हात पारेँ। अब जति समय बाँच्छु यो गाउँको लागि बाँच्छु। सरकारले पनि मलाई तलब र भत्ता दिनु पर्दैन। म निस्वार्थ भावनाले यहाँहरूकै सल्लाह बमोजिम गाउँको विकास गर्न चाहन्छु। यति भन्दै थाक्रे गाउँपालिकाको वडा नम्बर 9 मा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका रामकृष्ण आचार्यले आफूले जिते गाउँलाई ऐतिहासिक गाउँ र जिल्लाको नमुना गाउँ बनाउने बाचासहित आफ्नो टिममा रहेका सबै सदस्यलाई समेत जिताई काम गर्न सहज वातावरण बनाइदिन थाक्रे 9का जनतामा अपिल गरेसँगै हामीले पनि अन्तर्वार्तालाई अन्त्य गऱ्यौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला।
राति 12 बजे मेरो घर आगलागी भयो। अब त्यो आगलागी भइसकेपछि अलिकति मानसिक सन्तुलन जस्तो अलिकति कता कता बुवा पुरै पोलिनु भएको अब अवस्था मेरो केही समय लगभग 4-5 महिना मेरो काम हुन सकेन। म त्यहाँबाट एउटा विचलित पनि बनेँ र भोलिपल्ट घरमा आउँदाखेरि बुवा पुरा पोलिएर प्लास्टिकमा सुतार केरापातमा सुतार राखेको, अब बाआमा भएको अन्नपात सबै जलेको, अब परिवारको विचलित भएको, चारतिर छरिएको त्यो अवस्था। र म 3 दिन भइसकेको थियो म नखाएको, म खाएको थिइनँ मैले, र मेरो घाँटी पुरै सुकेको थियो, मसित पैसा पनि थिएन। बाको उपचार गर्ने क्रममा त्यस्तो पोलिएर पुरा ज्यान डढेको मान्छेलाई घर फर्काउनु पर्दाखेरि एउटा जन्मदिनी पिताको हेरी सेवा गर्न नसक्दाखेरि एउटा छोरालाई कति ठुलो हेरी त्यो अब आत्मबोध हुन्छ। त्यसले गर्दाखेरि म एकदम त्यो खानु पिउनु पैसा केही नभएर म एकदम सुकेर हिँडिरहेको थिएँ। दुध र पाउरोटी खुवाउने क्रममा मेरो घाँटीमा त्यो पाउरोटी अड्क्यो। पाउरोटी अड्केपछि म सायद म आफै नै रड्न कि भन्ने भयो। उहाँहरूले तुरुन्तै मलाई त्यो अर्को केही एउटा त्यो बोतल जस्तो त होइन, त्यो पानी अलिक परसम्म पानी लिएर गएर दिने एउटा दिएर पम्प दिएर त्यो पानी मेरो पठाएर अनि त्यो पानीबाट गएर मैले त्यसलाई छादिसकेपछि अनि त्यो छदाइयो। छदाइसकेपछि अनि मलाई औषधि अनि फेरि खानाको लागि फेरि पैसा, यदि सायद मैले औषधि मात्रै पाउँथेँ होला, म त्यो मैले घाँटीमा अड्केर त्यो अवस्था देखिसकेपछि अनि उहाँले सोध्नुभयो कति दिन खाएको थिएन के थियो भन्यो भने मेरो बुवा यस्तो भएर मैले हस्पिटलबाट घर पठाइसकेपछि मलाई अन्न खान मन लागेन र मैले अहिलेसम्म खाएको छैन। मेरो बुवाको जबसम्म उपचार मैले गर्न सक्दिनँ तबसम्म खान्न, म केही खान्न भनेर मैले प्रतिज्ञा गरेको थिएँ। कारण पुरै गाउँभरि मागियो नि अरे मधुजी, गाउँभरि प्रत्येक घरमा यो केवलपुरको यो 3टा वडा 1 नम्बर, 9 नम्बर, 8 नम्बर र बासेकेने झ्याङ्ली, कुमरी र जिउनपुर 1 र 9 ले शुद्ध हाम्रो परिवारमा मुठी मानु मुठी मुरी दिएर बासाकेने हामीलाई बाँचेर यहाँसम्म आउने वातावरण बनाइदिनु भएको। त्यसप्रति त म यो सबैलाई उहाँहरू सबैलाई म प्रति म आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। कम्ती म यहाँसम्म ल्याइदिनुमा उहाँहरू पनि हात छ, म आफै मात्रै आएको छैन, हाम्रो परिवार यत्तिकै पनि आएको छैन। म सम्पन्न भएर पुग्दैन, मेरो गाउँ सम्पन्न हुनुपर्छ, मेरो जन्मेको मातृभूमि जहाँ हो म त्यो ठाउँ सम्पन्न हुनुपर्छ।
प्रसङ्गवश आफ्नो जीवनका कथाहरू सुनाइसकेपछि रामकृष्ण आचार्यले थाक्रे गाउँपालिका वडा नम्बर 9 का जनताहरूलाई आग्रह गरे, जीवनमा आफ्ना लागि धेरै नै दुःख र सङ्घर्ष गरे, अब यो गाउँको लागि दुःख गर्नु छ। हुन त पहिला पनि मेरो पहलमा यो गाउँमा धेरै नै कामहरू भएको यहाँहरूलाई थाहै छ। यदि थाक्रे 9 का जनताहरूले मलाई विश्वास गरेर भोट गर्नुभयो भने धादिङ जिल्लाकै नमुना गाउँ बनाउने अठोट लिएको छु। फलानु यस्तो र उस्तो भन्नेहरूको कुरा सुनेर भन्दा पनि मलाई नजिकबाट निहाल्नुहोस्, मैले विगतमा गरेका कामहरूलाई निहाल्नुहोस् अनि एकपटक रामकृष्ण आचार्यलाई बुझ्नका लागि पनि म लगायत मेरो सबै टिमहरूलाई भोट हालेर जिताएर मलाई काम गर्न सजिलो वातावरण मात्रै बनाइदिनुहोस् अनि 5 वर्षपछिको मेरो नतिजा हेर्नुहोस्। बस मलाई एउटा काम गर्ने एउटा मात्रै मौका दिनुहोस्, म बनाउँछु मेरो गाउँ र मेरो वडा। नमस्कार अनि हार्दिक स्वागत छ। म मधु आचार्य र आज मसँग कुराकानी गर्नको लागि मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। धादिङ जिल्ला थाक्रे गाउँपालिकाको वडा नम्बर 9 का रामकृष्ण आचार्य हुनुहुन्छ र विशेष गरी मैले भन्दा पनि उहाँले आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ हामी सोच्छौँ। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार यहाँलाई।
हो, नमस्कार मधुजी।
अब हामी सुरुवातमा यहाँबाट जाउँ। ठ्याक्कै अब हामी तपाईँको जीवनीमा क्रमबद्ध रूपमा जान्छौँ होइन, त्योभन्दा अगाडि सटिक तपाईँले भन्नुपर्दा आफ्नो परिचय आफैले दिनुपर्दा चाहिँ कसरी दिन रुचाउनुहुन्छ तपाईँ?
अब तपाईँ मधुजी, तपाईँले जुन प्रश्न मलाई गर्नुभयो, अब मलाई एक किसिमले भन्दाखेरि म आफैले आफैलाई म मूर्ख पनि भन्न सक्छु, अरे मूर्ख भनेर पनि लिन सक्छु। किन भन्दा मैले पढेको छैन, नपढेको कारणले गर्दाखेरि मेरो मूर्ख बुद्धिले म यहाँ जहाँ आइपुगेको छु यहाँसम्म मूर्खै र अरूले गरेको देखेर र त्यसलाई सिकेर र यसलाई अगाडि फेरि व्यवहारमा उतार्नुपर्छ र अरूलाई पनि यो शिक्षा दिनुपर्छ भन्ने हिसाबले म मूर्ख टाइपबाट यहाँसम्म आइपुगेको छु। र मूर्ख टाइपले काम गर्दाखेरि पनि केही राम्रा पनि भएको छन् र केही नराम्रा पनि भए होलान्। अब त्यसलाई त्यो वास्तविक तपाईँहरूको मूल्याङ्कनमा भर पर्ने हो।
भनेपछि अब तपाईँको जीवनीतर्फ हामी प्रवेश गरौँ। सबैभन्दा पहिला तपाईँ कुन ठाउँमा जन्मिनुभयो?
म धादिङ जिल्ला केवलपुर गाविस वार्ड नम्बर 8 पूर्व, अहिले थाक्रे 9, मेरो आचार्य पोखरी मेरो जन्मस्थान हो। र मेरो अब जन्मेर यहाँ बस्दा, यहीँ जन्मेर हुर्किएर आउँदै गर्दा म 15 वर्षको उमेरदेखि काठमाडौँ बाँच्न के काठमाडौँतिर बाँच्नको लागि, परिवार बचाउनको लागि ज्याला गर्ने क्रममा, श्रम गर्ने क्रममा म यहाँबाट काठमाडौँ छिरेँ। र काठमाडौँ छिरिसकेपछि 2035 साल माघको 16 गते मैले घर छोडेको थिएँ। त्यो 16 गतेदेखि छोडेर गइसकेपछि 7 दिनसम्म मेरो यात्रा बुवाको यात्राको क्रममा बुवाको बासाबाट, सुर्ती खाने बासाबाट मैले 5 मोर पैसा चोरेर मेरो यात्रा अगाडि बढेको थियो। र त्यो यात्राले म 7 दिन काठमाडौँ बचेँ। टङ्केश्वरमा नेभी बिस्कुटको बाक्सा ओढेर सुत्थेँ। सुत्ने क्रममा र मलाई एकजना हाम्रो यहीँ केवलपुरवासी नै शम्भु भुजेल भन्ने मान्छेले मलाई टङ्केश्वरमा भेट्नुभयो र उहाँले ए यो त मेरो माइलाईको छोरो पो रहेछ, त कहाँ हिँडिस् त भागेर भनेर मलाई हप्काउने क्रममा अनि उहाँले एउटा कोठा ल्याउनु भयो र उहाँकै कोठा राख्नुभयो र एउटा मलाई सुतलीहरूको बाटोमा भेटिएको सुतलीहरूको एउटा राम्रो डोरी बनाइदिएर उहाँ पनि भरिभरि कालीमाटीको भरियाको काम गर्नुहुन्थ्यो र मलाई पनि त्यही काममा सिकाउनु भयो। हो, साँच्चै हो, उहाँले जे जान्नुभएको थियो मलाई त्यही बाटोमा लानुभयो। उहाँसित त्योभन्दा बाहेक विकल्प थिएन। र अहिले पनि उहाँ यही के थाक्रे 9मै जीवितै हुनुहुन्छ र उहाँको भान्जा अरे श्याम भुजेल र हामी, म रामकृष्ण आचार्य, हामी 3जना एउटा कोठा बस्थ्यौँ। अहिले हाम्रो भाइ श्याम भुजेल अहिले एम्बुलेन्स चालक हुनुहुन्छ र म अहिले किसानमा आइपुगेको छु। अहिलेको परिस्थिति यही छ।
पक्कै पनि हामी क्रमबद्ध रूपमा जाने तयारीमै छौँ र विशेष गरी यहाँले भनिसक्नु भएको छ 15 वर्षको त्यो कलिलो उमेरमा तपाईँ घरबाट बुवाको चाहिँ पाँच मोर पैसा झिकेर काठमाडौँको यात्रा तय गर्नुभयो आफ्नो परिवार आफ्नो ज्यान पाल्नका लागि भनिरहँदाखेरि हामी अलिकति फ्ल्यासब्याक आउँछौँ। बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ? तपाईँको घर परिवार कतिको भनौँ न अलिकति सम्पन्न अथवा चाहिँ एकदमै खाना लाउन धौधौ के खालको कसरी गुज्रिराखेको थियो बालापन? के कारणले तपाईँ काठमाडौँ जानुभयो? त्यसको अलिकति अगाडि आउँ हामी।
मधुजी, अब यस्तो हो, अब मेरो बुवा खेती किसान प्लस समाजसेवा एउटा झाँक्री पेसा काम पनि गर्नुहुन्थ्यो र हाम्रो जमिन जेठाबाट हामीलाई खाना पुग्दैन थियो। हामीलाई 4 महिना, 3 देखि 4 महिनालाई लगभग खाना पुग्थ्यो र त्यो अरू समय हामी ज्याला गरेरै खानु पर्थ्यो। र यहाँ ज्याला गर्ने क्रममा हामी 3 मोर ज्यालादेखि लिएर 1 रुपियाँ 50 पैसा ज्यालादेखि अहिले जाँदै जाँदै गर्दाखेरि हामी यही गाउँमा बसेर ज्याला गर्दा अन्त्यमा हामीले 5 रुपियाँसम्म ज्याला पायौँ। र हामी ज्याला गर्न जाने क्रममा धान दिँदा कोदाली खनीलाई पाथी दिन्थ्यो, मकै र गहुँ दिँदाखेरि 4-4 माना दिन्थ्यो। त्यो पनि लिएर आएर त्यो अनि त्यो कोदो दिँदा एक पाथी दिन्थ्यो। त्यो चाहिँ घरमा लिएर आएर कोदो पनि नफलिकन फल्यो भने घट्छ र परिवारले खाना पुग्दैन, एक छाक भने पनि बढी पुग्छ भनेर त्यो कोदालाई पनि नफलिकन लिएर गएर हामीले भट्टामा पिँधेर लिएर आएर ढिँडो खाइन्थ्यो। त्यो पनि सबै परिवारमा एकैचोटि पस्केर बराबर हाइट अनुसार उसलाई चाहिने दाना अनुसार हेरेर आमाले भाग लगाइदिनुहुन्थ्यो र त्यही भाग खाएर हामी त्यो जति हुन्थ्यो त्यति पेट भर्ने त होइन, तर सास चलाउन सकिन्थ्यो। हामी त्यो स्तरबाट हामी आएका थियौँ। मधुजी,
एकदमै एकदमै धेरै दुःख थियो त्यति बेला।
दयनीय नै थियो, बाँच्नै नै सकिन्थ्यो, किन 8 जनाको परिवार थियो।
दयनीय।
अब म माइलो छोरा, मेरो दाई हुनुहुन्थ्यो र मेरो बहिनीहरू 2 जना, भाइहरू 3 जना, बा आमा वृद्ध नै भइसक्नु भएको, किनभने मेरो बुवाले अब बिहा गर्ने क्रममै 52 वर्षमा बिहा गर्नुभएको, विवाह गर्नुभएकै 52 वर्षमा, भनेपछि 52 वर्षभन्दा पछि गएर हामी जन्मेका हामी सन्तानहरू भनेपछि अब बुवाले त्यति श्रम गर्न नसक्ने अवस्था, अब आमालाई हामीलाई हुर्काउँदैमा हेरी हाम्रा दिन दैनिकी हेरी बितिसकेको भनेपछि अब हामी यसै केही गर्न नसक्ने भनेपछि अब त्यो साँच्चीकै त्यो अवस्थालाई अहिले फर्केर एक फेर हेर्दाखेरि भनेको साँच्चीकै आजका दिनमा चाहिँ मेरा बाआमा यदि हामीसँग हुनुभएको भए हामी अहिले मेरो कान्छो भाइले जे गर्दैछ त्यसै गरी मैले जे गर्दैछु, मेरो अरू भाइहरूले जे गर्दैछन्, आजको यो दिन मेरा मातापिताले यदि देख्नु भएको थियो भने साँच्चै वास्तविक नै मेरो जन्म सफल भयो भन्नुहुन्थ्यो होला।
तपाईँ कुन छोरा?
तर हामीले दुर्भाग्य हामीले त्यो कुरो मेरा मातापितालाई हामीले यो देखाउन सकेनौँ। हामी
जति बेला चरम पीडा थियो, जति बेला गरिबीको एकदमै चरम स्थिति थियो, त्यति बेला बुवा आमाले हुर्काउन गर्नुभयो होइन। तर आफू सफल भइसकेपछि त्यो सफलता आफूलाई जन्म दिने, 9 महिनासम्म गर्भमा राखेर जन्माउने आफ्नो आमा, आफ्नो पिता होइन, उहाँहरूलाई देखाउन नपाउँदाको त्यो किसिमको पीडा उहाँहरूले देखेको भए झन् कति खुसी हुनुहुन्थ्यो भन्ने त्यो त छँदै नै छ होइन। एकदमै दुःखको कुरा हो यो। सँगसँगै तपाईँ त्यही गरिबीको चरम पीडाबाट यो थाक्रे अहिले नौ बनिया छ, यहाँ बस्न नसकेर तपाईँ बुवाको खल्तीबाट 5 मोहर पैसा चोरेर काठमाडौँ लाग्नुभयो।
एकदमै ठिक भयो हो मधुजी। अब हामी त्यो रोग भोग शोकका जति पीडाहरू हुन्छन् त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, हेरी देख्नेले चाहिँ त्यति सहज गरेर लिन सक्दैनन् मधुजी।
भनेपछि हजुर जानुभयो होइन, तपाईँलाई चाहिँ त्यहाँ भरिया काम गर्नेसम्म हामी पुगिसकेका छौँ। भरियाको काम गर्नका लागि तपाईँलाई गाउँकै एकजना दाइले त्यहाँ सल्लाह दिइसकेपछि तपाईँले पहिलो दिन जब काठमाडौँ गएर गरेको पहिलो दिनको काम अलिकति सम्झौँ न थोरै।
यसो भयो मधुजी, कुरो के र भन्दाखेरि उहाँले साँच्चीकै मेरो बाँच्ने एउटा बाटो देखाइदिनु भयो। मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ आज पनि हुनुहुन्छ र म यहाँ गाउँ आइसकेपछि नि समय निकाल्दा उहाँलाई भेट्न जान्छु र मलाई आज जहाँसम्म यहाँसम्म ल्याइदिनु भएको छ मेरो शम्भु भुजेले मेरो वास्तविक यहाँसम्मको प्रेरणाको स्रोत उहाँ नै हुनुहुन्छ। र मैले 3 महिना कालीमाटीमा भरिया काम गर्ने काम गर्दै गएँ। कालीमाटीको भारी बोकेर खिच्चा पोखरी भन्ने ठाउँमा तरकारीको व्यापार व्यवसायको व्यापार गर्ने ठाउँ थियो, केन्द्रबिन्दु, त्यहाँसम्म बोकेर लानुपर्ने हुन्थ्यो। म साना भारी म बोक्ने, ठुला भारी उहाँ दाइले, मेरो सर्दै दाइले बोक्नुहुन्थ्यो र हामी त्यसो गर्दै 3 महिना बितायौँ। अचानक त्यो 3 महिना क्रस गर्दै गर्दै गर्ने अवस्थामा एक दिन ढलानमा जानको लागि एउटा ठेकदारले हामीलाई चाहिँ ढलानको मजदुरी भनेर हामीलाई खोज्न आउनुभयो। अनि त्यहाँ गइसकेपछि मलाई अर्को कुरो के थाहा भयो भने यहाँ पनि यसरी काम पाइँदो रहेछ भन्ने मलाई थाहा भयो। भएपछि अनि म चाहिँ त्यो दिनबाटै म चाहिँ त्यहाँ ज्यामी काम गर्नु भनेर त्यहीँ एउटा पाले टरा रहेछ, त्यही पाले टरामा त्यही ठेकदारसित कोर्डिनेसन गरेर अनि मैले गरेको मेरो चुलबुले र छटपटे एकदम यदि लिडर जस्तो देखिसकेपछि ल भाइ तँ बसेर काम गर्छस् भने तँलाई राख्छु भन्ने कुरा पनि भयो। मैले पनि म बस्छु काम गर्छु भने र म त्यो दिनदेखिबाट म ज्यामी काम गर्न सुरु गरेँ। र त्यो सुरु भएको ठाउँ कहाँ थियो भन्दा बल्खु थियो, कुलेश्वर थियो।
बल्खुमा कुनै घर बनाउने काममा तपाईँ लाग्नुभयो।
औ ढलानमा गएपछि म त्यहीँ नै बसेँ।
अब अलिकति सम्झौँ हामी यो भारी बोक्ने काममा जब तपाईँ सानो 15 वर्षको फुच्चे होइन भारी बोक्न थाल्नुभयो, त्यतिखेर घटेका कुनै एउटा अनौठा घटना जुनले तपाईँले पनि अहिले पनि सम्झिने खालका घटना केही सम्झिनुहुन्छ? त्यो भारी बोक्दै गर्दा तपाईँ हिँड्दै गर्दा लडेका हुन सक्छन्, तपाईँ कहीँबाट हेपिएको चेपिएको त्यो केही घटनाहरू त्यहाँको याद आउँछ तपाईँलाई अहिले?
म त्यो एकदमै आउँछ मलाई किन आउँछ भन्नुलाई भने त्यो विगत कहिले मान्छेले बिर्सिन सक्दो रहेछ, त्यो यति चोटिलो हुँदो रहेछ, त्यो जहिले पनि स्मरण गर्ने एउटा प्रेरणाको स्रोत बन्दो रहेछ, किनभने अगाडि बढ्नको लागि त्यसलाई सम्झेर अगाडि बढ्न सकिनेछ। र म भारी बोकेर जाने क्रममा विष्णुमतीको पुल तरेर पारी जाँदै थिएँ। गइसकेपछि उताबाट एउटा दुईवटा कुकुर चाहिँ जुत्दै दौडेर आयो। त्यो कुकुरमा अल्झेर म लडिसकेपछि मेरो हेरी पछाडि बोकेको भारी चाहिँ मेरो टाउकाभन्दा माथिबाट बाहिर गएर हेरी लडेको छ र अनि त्यो थियो गोलबिडा थियो, सानो ढोकामा गोलबिडा थियो, त्यो गोलबिडा फुटेको मैले त्यो दिनको ज्याला पाएको छैन, किनभने म भारी बोकेर गएँ, तैँले फुटेको गोलबिडा पैसा तिर्नुपर्छ भनेर मैले त्यो दिनको त्यो भारी बोकेको मैले ज्याला पाएको छैन मधुजी।
भनेपछि त्यो एउटा त्यतिखेरको एकदमै धेरै दुःखको क्षण थियो।
हो, अब किनभने त्यो अत्यन्त दुःख थियो मलाई। वास्तविक त्यहाँबाट त्यहाँ लिएर गएको जम्मा 1.5 रुपियाँ पैसा आउँथ्यो, त्यो 1.5 रुपियाँ पैसा मेरो जीवनको सबभन्दा ठुलो पैसा थियो। त्यसले गर्दाखेरि त्यो मैले अहिले पनि सम्झिरहेको छु।
त्यो पैसा पनि पाउनु भएन, उल्टो तपाईँले हर्जना तिर्नुपर्ने अवस्था त आएन।
हर्जना तिर्न त मसित पैसा थिएन, के लिनु, मलाई गाली गरे, त्यो पैसा दिएनन्।
भनेपछि एकचोटि एउटा भारी बोकेर सम्बन्धित ठाउँसम्म पुऱ्याएको, गन्तव्यसम्म पुऱ्याएको चाहिँ 1.5 रुपियाँ दिने चलन थियो।
1.5 रुपियाँ, 1.5 रुपियाँ,
यो आजभन्दा झन्डै 35 सालतिरको कुरा होइन त, यो 35 सालतिरको कुरा।
35 सालको कुरो।
पक्कै पनि त्यस पछाडि तपाईँको यात्रा 3 महिनासम्म त्यहाँ बोक्नुभयो। त्यस पछाडि ज्यामी काम गर्नका लागि कोही साथी मार्फत तपाईँ त्यहाँ पुगिसकेपछि त्यहाँ काम गर्न थाल्नुभयो। त्यस पछाडि तपाईँको जीवनी कतातिर गयो, कहाँ गयो तपाईँको ज्यान चाहिँ काम?
अब त्यहाँबाट म ज्यामी बनेँ। ज्यामी बनेर मैले मेरो ज्यामी बन्दै केही समय ज्यामी बनिसकेपछि अनि मैले मिस्त्री काम सिक्छु भनेर लागेँ। म मिस्त्री काम सिक्छु भनिसकेपछि मैले लगभग लगभग 22-25 दिनमा म एउटा मिस्त्रीको काम सिकेँ। मलाई एउटा के थियो भने 16 जना मिस्त्रीको लागि मसला बनाउने काम मलाई एउटा छुट्टै जिम्मेवारी थियो। म त्यो मसला चाहिँ म त्यहीँ बसेको कारणले गर्दा बिहान बालुवा बोकेर सिमेन्टी बोकेर त्यो मसला बनाइसक्थेँ र दिनभरिलाई पुग्ने मसला बनाइदिइसकेपछि म दिउँसो त्यो मिस्त्री सँगसँगै गाह्रो लाउन जान्थेँ। गाह्रो लाउँदै जाने क्रममा मैले 7-8 दिन गाह्रो लगाइसकेपछि म मिस्त्रीले 8वटा इँटा हाल्दाखेरि म 22वटा इँटा हाल्थेँ। म त्यति अलिकति छिटो थिएँ। भइसकेपछि त्यो कुरो कता कता एक दिन ठेकदारले हेरिराखेको रहेछ मैले काम गरेको। हेरिसकेपछि अब भोलिबाट यो फुच्चेलाई चाहिँ गाह्रो लाउन राखिदिनु, यसलाई तिमीहरू छेउछेउमा बस्नु, यसलाई बिचार राखिदिनु भनेर म उसले आदेश गर्यो। गरिसकेपछि अनि त्यहाँको नाइकेले चाहिँ नारायण तिमसिना भन्ने मेरो नाइके हुनुहुन्थ्यो र एकजना मुसलमान, इन्डियाका मुसलमान चाहिँ ठेकदार थिए। फेरि उहाँले त्यो भनिसकेपछि अब उनीहरूलाई त किनभने काम त धेरै गर्नुपर्ने, फाइदा हुन्थ्यो नि त मैले गाह्रो लगाइदिँदा। अब मलाई दिँदाखेरि 5 बोर दिए पुग्थ्यो, 2 रुपियाँ 50 पैसा दिए पुग्थ्यो, मिस्त्रीलाई दिँदाखेरि 8 रुपियाँ दिनु पर्थ्यो।
हो हो।
भनेपछि त्यो 8 रुपियाँको ठाउँमा मलाई गाह्रो लाउनु लगाइसकेपछि म गाह्रो लाउने क्रममा गएँ। गइसकेपछि अनि मैले के गरेँ भने ठेकदारले चाहिँ मलाई बिचमा गाह्रो लाउने आदेश दिएको थियो, तर म छेउमा लाउन थालेँ। मैले चाहिँ म बिचमा हाल्दै पनि आउने, छेउमा नि हाल्दै आउने, अनि त्यो मिस्त्रीलाई चाहिँ कतै चुरोट खाएर बस भनेर लगाइदिने, के भनेर लगाइदिने, अनि धागो हाल्ने बाँध्ने काम आफै गर्थेँ। त्यो चाहिँ किनभने मलाई त काम सिक्नु थियो, जसरी हुन्छ घन्टी हेर्न सिक्नु थियो, त्यसलाई बटनमा लिन सिक्नुपर्ने थियो, मेरो त म त सिक्नुपर्ने थियो नि त।
हो हो।
त्यो क्रममा म गइरहेको थिएँ। मैले केही समय काम सिकिसकेपछि अनि मलाई उसले त्यो काम लगाइसकेपछि मेरो ज्याला पनि 5 रुपियाँ भयो। म गर्वले अत्यन्त गदगद भएँ। अब मेरो परिवार पाल्न मलाई चिन्ता छैन, म दिनको 5 रुपियाँ कमाउने भएँ।
घरमा के भइसकेको थियो त्यतिन्जेलसम्म तपाईँ घरबाट भागेर आउनुभएको मान्छे होइन? अब घरमा बुवा आमाले खोज्ने, तपाईँको चाहिँ दाजुभाइको कुराहरू पनि होलान्, उहाँहरूको चाहिँ तपाईँप्रतिको चिन्तन के रह्यो?
अब म चाहिँ घरमा पैसा कमाएर पठाउने म तयारीमा थिएँ। अनि शम्भु भुजेल घर आउँदाखेरि अब हाम्रो यहीँबाट नजिकै यहाँबाट चापाबोट भनेपछि वास्तविक 5 मिनटको बाटो थियो र मैले कमाएको पैसा शम्भु भुजेल मार्फत म घरमा पठाउँथेँ र त्यसले घरमा हेरी रोटी चल्ने काम गर्थ्यो।
जीवनको पहिलो कमाइ कति पठाइदिनु भयो?
मैले 17 रुपियाँ पठाएँ।
17 रुपियाँ पठाउनु भयो है?
17 रुपियाँ पठाउँदाखेरि मेरो छोराले संसार पैसा पठाइदियो भन्ने भयो त्यतिखेर, भन्दैन।
अँ
अब त्यो 17 रुपियाँले त्यतिखेर भयो राम्रै भन्ने हो भने 2 मुरी मकै आउँथ्यो त, मकै नै आउने कुरोमा नि।
अँ अँ
भनेपछि 17 रुपियाँ पैसा पहिलोचोटि पठाएँ। अनि पछिल्लोचोटि आउँदाखेरि मैले 51 रुपियाँ पैसा मसित रहेछ, मैले 3 रुपियाँ मलाई राखेर मैले 48 रुपियाँ पैसा पठाएँ।
अँ
अब मेरो अर्को एउटा के थियो यो बिचमा भन्दाखेरि म अत्यन्त चुलबुले थिएँ। अनि त्यो शम्भु भुजेल यता ज्यामी काम गर्न गइसकेपछि चाहिँ म दिनभरि काम गर्ने, बेलुका भएपछि यसो कोही साथीभाइ भेट्यो भने तिनीलाई लाने, चिया सिया खुवाउने, बस्ने, यताउति गर्ने। अनि म कसलाई कन्डिसन गर्थेँ भने टेम्पू ड्राइभर, ट्याक्सी ड्राइभर, त्यतिखेर टेम्पू हुन्थ्यो, त्यहाँ टेम्पू चल्थ्यो, तिनीहरूलाई चिया खुवाउने, बस्ने, अनि तिनीहरूसित हेलमेल गर्ने, अनि म तुरुन्तै तिनीहरूसित त्यो साथी बन्ने, अनि त्यो तिनीहरूको टेम्पूसँग मात्रै एकछिन दौडाइहाल्ने, कस्तो हुन्छ भन्ने दौडाइहाल्ने, ट्याक्सी कस्तो हुन्छ भने दौडाइहाल्ने, अनि साइकल देखेँ जसको भेट्यो साइकल चढिहाल्ने। मैले त जाने सिक्नु थियो नि त मलाई। त्यो साइकल चढ्ने कुरामा मेरो प्यान्ट र यो घुँडाहरू जम्मै फुक्लेको थियो एकचोटि।
लडेर?
मैले 3 दिन काम गर्न सकेको छैन म लडेर। त्यो अवस्थामा काम गर्दै गइयो।
कुन ठाउँ ठ्याक्कै त्यतिखेर कुन ठाउँमा बस्नुहुन्थ्यो?
म उसमा सोल्टी मोडमै बस्थेँ।
एक्लै कोठा लिएर बस्नुहुन्थ्यो कि त्यही दाइसँग बस्नुहुन्थ्यो?
होइन, ए म त उता काम गर्न गइसकेपछि त म त घर बनाउने ठाउँमै बस्थेँ।
ए अँ
घर बनाउने जुन चाहिँ पाले टरा हुन्थ्यो नि, त्यही पाले टरामा बस्थेँ म। त्यो पाले टरामा बस्ने, मलाई भाडा पनि नपर्ने। अब 9 सुकाले चामल 1 किलो पाइन्थ्यो, उसिनाको चामल मसिनो भन्ने चाहिँ, मोटो भन्ने चाहिँ 1 रुपियाँ 75 पैसाले पाइन्थ्यो। अनि त्यो चाहिँ 50 पैसा बढी थियो त्यो चामल चाहिँ। अनि मुसुरा दाल, त्यो अब त्यही उसिना चामल खाने, त्यतिखेरको अलिकति फेमस चामल 2 किसिमको थियो, एउटा मोटा भन्ने थियो, एउटा मसिनो भन्ने थियो।
झन्डै कति समय तपाईँले ज्यामी काम गर्नुभयो?
मैले ज्यामी काम 3 महिना गरेँ।
3 महिना गर्नुभयो। त्यस पछाडिको तपाईँको यात्रा कहाँ गयो?
3 महिना पछाडि गएर म मिस्त्री बनेँ, म राम्रो मिस्त्री बनेँ। मेरो ज्याला 12 रुपियाँ भयो। 12 रुपियाँ भइसकेपछि भनेको मैले घरमा 100, 150, 200, 400 पैसा पठाउन सक्ने भएँ। र म आफू खाएर बाँचेर हिँडेर रमाइलो गरेर परिवारलाई पठाउँदै थिएँ। त्यहाँबाट 35 सालदेखि तपाईँको लगभग 36 साल सुरु हुँदाखेरि म एउटा खालको ठेकदारै बनेँ।
एकै वर्षमा त्यत्रो फड्को मार्नु भयो?
त्यति फड्को मारी। मलाई एउटा हाम्रो काम गर्ने स्टाफ, म सरकै एउटा लेबरले अरे एउटा घर नयाँ घर बनाउन आएको छ, ठेक्का आएको छ, अब त्यो एउटा ठेकेदार खोज्नु छ भनेर कुरो भयो। काम गर्ने क्रममा भइसकेपछि मैले यसो सोच्न थालेँ, मैले गाह्रो लाउनु त जानिसकिहालेँ, जानिसकेपछि मैले यो बास यो अवसर मैले लिनुपर्छ, यसलाई केयर लिने भनेर उसलाई फकाउन थालेँ। फकाइसकेपछि उसले मलाई 1000 जसले दिन्छ त्यो काम त्यसैलाई दिन्छु भन्ने कुरा भयो। भइसकेपछि ल 1000 म दिने, र म त्यो काम मिलेपछि त्यो काम मिलेको 2 महिनापछि म तपाईँलाई 1000 दिन्छु, तपाईँले पनि ती बसेर काम गर्नुपर्छ भनेर भने र उहाँलाई लिएर आएर यो ठ्याक्कै कुपनटोलको हिमाली होटल अगाडिपट्टि एकजना ठकुरीको घर बन्ने रहेछ, नाम म समथिङ अहिले मैले बिर्सेँ। अनि उहाँको चाहिँ दुईवटा छोरा हुनुहुँदो रहेछ, उहाँ चाहिँ बुढी अब उहाँहरूको आमा हुनुहुँदो रहेछ। मैले दिदीलाई, उहाँलाई दिदी भने गएर समाधान गरेँ। गरिसकेपछि उहाँले विश्वास गर्नु भएन, तपाईँ यसरी कसरी काम गर्नुहुन्छ, यत्रो फुच्चे मान्छे भनेर मलाई पत्याउनु भएन। नपत्याइसकेपछि तपाईँ कम्तीमा विश्वास गर्नुहोस्, तपाईँको घर बनाउँछु भनेर भनिसकेपछि तपाईँले बिहान त सक्दै सक्नुहुन्न, मेरो छोरै इन्जिनियर छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि मैले अर्को खालको एउटा त्यहाँ सोच तुरुन्तै फेरि सोचिहालेँ। के सोचेँ भने उहाँकै छोरो हुनुहुन्छ भने त मैले उहाँबाट के धेरै कुरा सिक्नु छ, मैले काम गर्नुपर्छ यहाँ भनेर अझ प्रेसर गर्न थालेँ।
हो हो।
म काम गर्छु, तपाईँहरू बासा के भने मलाई यो अवसर दिनुहोस्, तपाईँको घर बनाउँछु, तपाईँकै छोरा इन्जिनियर भइसक्यो घर बिग्रिने कुरै भएन, तपाईँको घर त म बिगार्दिनँ, ल मैले जाने काम यो कामहरू। अनि मेरो म सँगसँगै लिएर जाने मेरो साथीले चाहिँ उहाँ एकदम काम गर्ने मान्छे हो, मिस्त्री हो, म ज्यामी हो, उहाँकै ज्यामी हुँ म भनेर उहाँले सिफारिस गर्नुभयो। किनभने त्यो 1000 रुपियाँले गर्दा अलि उहाँले बढी सिफारिस अब लाइमेली गरेर सिफारिस गर्नुभयो। र उहाँले ल हुन्छ ल भोलिबाट आएर जगको एलाउट गर्नु भनेर भन्यो। अब एलाउट भने बुझिनँ, बुझेको अब समस्या भयो होइन, काम त गर्छु पनि, अब गाह्रो लाउनु पो जानेको थियो, त्यो एलाउट गर्नु त जानेको थिएन। भनिसकेपछि अनि बेलुका सोधेँ अब भोलि त एलाउट गर्नुपर्छ, कसरी गर्ने त भनिसकेपछि अनि मेरो त्यो गाह्रो लाउने क्रममा मिस्त्रीको क्रममा मेरो एकजना साथी हुनुहुन्थ्यो, तेह्रथुमको डम्बर सुब्बा भन्ने मान्छे हुनुहुन्थ्यो, लिम्बू। अनि उहाँलाई बिहान सबेरै गएर भेटेँ, उहाँकै कोठामा गएँ भेटेँ। अब गुरु, अब मैले गुरु मानेको थिएँ उहाँलाई चाहिँ, ल गुरु अब यस्तो यस्तो हो, यसरी काम आयो, यसलाई कसरी गर्ने, अब तपाईँहरू म भएर यो काम गर्नु पऱ्यो भनी त्यो लेआउट गर्नु पऱ्यो। ल लेआउट गर्नु त मलाई नै आउँदैन भन्नुभयो उहाँले। म प्लास्टर गर्छु, गाह्रो लाउँछु, तर लेआउट साउट आउँदैन मलाई। अब रामकृष्णजी तपाईँ यसो नभन्नुहोस् भन्ने कुरा भयो। ल जान चाहिँ जाउँ, काम चाहिँ जसरी पनि गर्नुपर्छ, म त्यहाँ कुनै जुक्ति निकाल्छु भने मैले भनिसकेपछि अनि हामी दुईजना 9 बजे गयौँ। गइसकेपछि किला बोकेर लिएर गयौँ, डोरी बोकेर लिएर गयौँ, लाइलुनको डोरी किनेर लिएर गयौँ, त्यो सबै कुरा बोकेर हामी गयौँ। गइसकेपछि अनि मैले त्यहाँ एउटा बुद्धि के लगाएँ भने, ल मैले उहाँलाई आमालाई त दिदी भनिसकेको छु नि, ल भान्जा आउनुहोस्, अब तपाईँ किताब पढेर हुँदैन, तपाईँले कम्ती बस्छ किन अब प्र्याक्टिकल पढ्नु पऱ्यो नि, ल आउनुहोस्, तपाईँले बस्छ किन यो सबै काम तपाईँले गर्नुपर्छ भने मैले उल्टै उहाँलाई काम लगाएँ। मलाई त सिक्नु छ नि त भनिसकेपछि मैले 4 किलामा 4 ठाउँमा चाहिँ किला आफै लगेर गाडी गाडिसकेपछि अब तपाईँले यो सबै कुरा सिक्नुपर्छ, ल नक्सा के हो ल्याउनुहोस् भनेर भन्यो। अनि उसित नक्सा बसेर हेर्न थालेँ। अनि त्यो जुन मलाई काम दिने भाइलाई र हाम्रो डमर सुब्बालाई चाहिँ त्यो किला ठोक्नुहोस् भनेर उहाँलाई आदेश दिएँ। दिइसकेपछि म यत्रो यत्रो फुच्चे, अब हेर्दाखेरि तल यत्रो छु, भुँडी प्यात्ता निस्किएको, अब खान नपाएको होइन, अब गरिबीको कारणले गर्दाखेरि अब ज्ञान गुण सिप दिमाग त होला आफ्नो ठाउँमा होला, तर त्यो वास्तविक काम गर्ने कुरामा कसैले पत्याउने थिएन। अनि मैले उहाँलाई त्यो आदेश दिँदै जाँदा अनि म चाहिँ उहाँ नजिकै बसेर यो नक्सा कसरी हेर्छन् भन्ने कुरा हेर्दै गएँ। अनि उहाँले हेर्ने क्रममा त्यो जुन जुन चिन्हले जे जे बताउँछ अनि त्यो चाहिँ चिन्ह उहाँहरूले हेर्दै जानुभयो, बुझ्दै जानु, बताउनु भयो। यो उहाँले चाहिँ के भने यो चिन्हबाट यहाँसम्म यो झोका बस्ने ठाउँ, यो झ्याल बस्ने ठाउँ, यहाँ गाह्रो लाग्ने ठाउँ, यहाँ पिल्लर बस्ने ठाउँ भनेर उहाँले जुन खालको चिन्हलाई मलाई देखाउनु भयो। देखाइसकेपछि त्यहाँ त कुरा गर्दै जाँदा प्रसङ्ग त सबै कोट हुन्छ नि त, त्यो कोट उठ्ने क्रममा मैले के फाइल पारेँ भन्दाखेरि त्यो जम्मै कुरा मैले दिमागमा तुरुन्तै छिराइदिएँ। ठ्याक्कै राखिहालेँ। राखिसकेपछि त्यसलाई अनि उहाँले यसो गर यसो गर भन्दा भन्दै ल तपाईँ गर्नुहोस्, म नक्सा लिएर बस्छु भने म चाहिँ नक्सा लिएर बसेँ। अनि उहाँलाई चाहिँ त्यो डोरी टाङ्ने लिएर गएर त्यसलाई नापेर हाल्नेपट्टि लगाएँ मैले। लगाएर त्यो कुरो ठ्याक्क सिकिसकेपछि उहाँले अलिकति मिलाउनु जान्नु भएन, त्यो के के मैले जानेर होइन अटोमेटिक मिल्यो कि यो किलालाई त्यता सार्नुहोस्, त्यो किलालाई त्यता सार्नुहोस् भनेर ठ्याक्क भनी।
मिल्यो मिल्यो। भनेपछि त्यसै गरी चाहिँ जाँदै जाँदै गर्दा त्यो घर बन्यो।
फड्को मार्दै जाँदाखेरि भनेको त्यो जगको काम सकेर एलाउट भएर ड्राइभिङ गरिसकेपछि र यति बेलै म अलिकति त्यहाँ विश्वास भइहाल्यो। उनीहरू परिवारसहित बसेर त्यहाँ हेरिरहनु भएको थियो, अनि यो 6 इन्ची यहाँ मिलेन भनिसकेपछि त्यो इन्ची त्यसलाई 3 इन्ची यता सार्नुहोस्, यसलाई 3 इन्चीलाई यो किलो या 3 इन्ची यता सार्नुहोस्, ठ्याक्कै मिल्छ भनेर ठ्याक्क भनेको थिएँ। ठ्याक्कै त्यही भयो कि जस्तो जस्तै मिलिगयो, ठ्याक्कै मिलेछ आइसकेपछि त्यहाँबाट विश्वास दिलाएर अगाडि बढियो।
त्यो लक लाग्यो भनेपछि त्यो घर त्यसरी कम्प्लिट गर्यो। त्यस पछाडि तपाईँको ठेकदार कामबाटै सुरु भयो। अब चाहिँ तपाईँको प्राय घरहरू सबै ठेक्कामा लिएर एक्लै गर्न सक्ने हुनुभयो। कति समय गर्नुभयो तपाईँले ठ्याक्कै?
एक्लै गर्न सक्ने भएँ मैले। कामै लिएर गर्ने कुरो मेरो 6 वर्षको दौरान अगाडि बढ्यो।
त्यही मात्र काम गर्नुभयो, त्योभन्दा अरू केही काम गर्नुभयो?
मैले अरू केही गरिनँ। जब वास्तव के भने 42 सुरु भइसकेपछि 41मा मेरो दुःखद एउटा घटना घट्यो मेरो परिवारमा। 41 साल चैत 22 गते राति 12 बजे मेरो घर आगलागी भयो। अब त्यो आगलागी भइसकेपछि अलिकति मानसिक सन्तुलन जस्तो अलिकति कता कता बुवा पुरै पोलिनु भएको अब अवस्था मेरो केही समय लगभग 4-5 महिना मेरो काम हुन सकेन। म त्यहाँबाट एउटा विचलित पनि बनेँ। अब भएको सबै गुडियल पनि मेरो भत्क्यो। किन भत्क्यो भने भएको जहाँ जहाँ ठेक्का थियो, जे जे थियो त्यो सबै छोडेर सबै अरू अरूलाई जिम्मा लाएर मैले त बा भनेर हिँड्नुपर्ने भयो। र उपचार गर्ने कुरोमा त्यो वीर हस्पिटल लिएर गइयो। हाम्रो हरि पण्डितले परोपकारको एउटा एम्बुलेन्स बोलाएर त्यतिखेर पनि काठमाडौँ उपचार गर्न भनेर लिएर गएको हो। त उहाँले सके एउटा गर्नुभयो। अहिले पनि उहाँ यहीँ हुनुहुन्छ, उहाँ हुलाकमा काम गर्दै हुनुहुन्छ, शिक्षक हुनुहुन्छ।
एकदमै त्यो बन्द कोठामा अथवा के भएर आग लागि भएको थियो खास थोरै?
अरे अब राति 12 बजे कसरी भयो किनभने घरमा लगभग त्यतिखेर मैले यताउति कमाएर घरमा पठाएको पैसाले अनि यहाँ परिवारले सबैले मिलेर काम गर्ने कुरोमा हामीले उखु लगाएर उखु पेलेर सखर बनाएर हामीले घरमा राखिएको थियो। अब र अरूको बारीमा पनि लगाएको उखु थियो र त्यो अलिकति मिहिनेत गरेको। अब त्यो दियो, अब घरमा आफै खुस्क्यो, के भयो राति 12 बजे आगो बल्यो। अब त्यो त म त काठमाडौँ थिएँ, मलाई थाहा भएन, मैले त भोलिपल्ट मात्रै थाहा भयो। र भोलिपल्ट घरमा आउँदाखेरि बुवा पुरा पोलिएर प्लास्टिकमा सुताएर केरापातमा सुताएर राखेको, अब बाआमा भएको अन्नपात सबै जलेको, अब परिवारको बिचल्ली भएको, चारतिर छरिएको त्यो अवस्था रहिसकेपछि अब त्यो अत्यन्त असह्य अवस्था भयो। अब यो परिवारलाई कसरी यहाँसम्म त लिएर आइएको थियो, अब यसलाई कसरी अगाडि बढाउने भन्ने अत्यन्त अब त्यो पीडै पीडामा हामी अगाडि बढिरह्यौँ।
पीडा।
र बुवाको उपचार गरिसकेपछि बुवाको उपचार गर्न केही सकिएन। नसकिसकेपछि एकजना गङ्गबुमा हाम्रो यो सिद्धिराज पाण्डेका छोरा कुमार पाण्डेले एउटा विदेशी संस्थासित भेट गराइदिनु भयो। अनि त्यो विदेशी संस्थाले अब बुवाको त्यो हस्पिटलको रिपोर्ट र अब त्यो म गइसकेपछि त्यो देखेर उहाँले एकदम माया गरेर औषधिहरू दिएर पठाउनु भयो। र म 3 दिन भइसकेको थियो म नखाएको, म खाएको थिइनँ मैले, र मेरो घाँटी पुरै सुकेको थियो, मसित पैसा पनि थिएन। बाको उपचार गर्ने क्रममा त्यस्तो पोलिएर पुरा ज्यान डढेको मान्छेलाई घर फर्काउनु पर्दाखेरि एउटा जन्मदिनी पिताको हेरी सेवा गर्न नसक्दाखेरि एउटा छोरालाई कति ठुलो हेरी त्यो अब आत्मबोध हुन्छ। त्यसले गर्दाखेरि म एकदम त्यो खानु पिउनु पैसा केही नभएर म एकदम सुकेर हिँडिरहेको थिएँ। त्यही बेला उहाँले चाहिँ सिद्धिराज पाण्डेका छोरा हेरी कुमार पाण्डेले उहाँले चाहिँ एउटा विदेशी अमेरिकन संस्थामा लिएर गएर गङ्गबुमा लिएर गएर मलाई भेट गराइदिनु भयो। गराइदिइसकेपछि मलाई औषधिहरू दिने काम भयो अनि मलाई केही खुवाउने काम भयो। त्यतिखेर दुध र पाउरोटी खुवाउने क्रममा मेरो घाँटीमा त्यो पाउरोटी अड्क्यो। पाउरोटी अड्केपछि म सायद म आफै नै रड्न कि भन्ने भयो। उहाँहरूले तुरुन्तै मलाई त्यो अर्को केही एउटा त्यो बोतल जस्तो त होइन, त्यो पानी अलिक परसम्म पानी लिएर गएर दिने एउटा दिएर पम्प दिएर त्यो पानी मेरो पठाएर अनि त्यो पानीबाट गएर मैले त्यसलाई छादिसकेपछि अनि त्यो छदाइयो। छदाइसकेपछि अनि मलाई औषधि अनि फेरि खानाको लागि फेरि पैसा, यदि सायद मैले औषधि मात्रै पाउँथेँ होला, म त्यो मैले घाँटीमा अड्केर त्यो अवस्था देखिसकेपछि अनि उहाँले सोध्नुभयो कति दिन खाएको थिएन के थियो भन्यो भने मेरो बुवा यस्तो भएर मैले हस्पिटलबाट घर पठाइसकेपछि मलाई अन्न खान मन लागेन र मैले अहिलेसम्म खाएको छैन। मेरो बुवाको जबसम्म उपचार मैले गर्न सक्दिनँ तबसम्म खान्न, म केही खान्न भनेर मैले प्रतिज्ञा गरेको थिएँ र त्यही कारणले आज यो भयो भनेपछि अनि मलाई त्यहाँ राखेर पहिला पानी खुवाइयो, पानी सानी खुवायो भनेर अनि पछि फेरि दुध र बिस्कुट लिएर आएर त्यसलाई घोलेर मलाई खुवाउने काम गरियो। र त्यतिखेरको अवस्था 1200 पैसा मलाई पैसा पनि दिने काम गर्नुभयो, औषधि पनि दिनुभयो, त्यो 1200 पैसा पनि दिनुभयो। र त्यो 1200 पैसा र औषधि बोकेर लिएर आएर घरमा दिइसकेपछि उहाँले यस्तो सिरिज, यस्तो खालको एउटा सिरिज थियो, यताबाट र यताबाट यहाँ फुटाउने अनि यहाँ पनि फुटाउने, यसलाई बन्द गरेर खुवाउने भनेर सिकाउनु भएको थियो मलाई। र एउटा मलाम दिनुभएको थियो र त्यो औषधि ल्याएर त्यो खुवाउने र अनि 4-5 किसिमको औषधिहरू थियो, त्यो औषधि खुवाउने र त्यो मलाम लाउने गर्दा मेरो बुवा एक हप्तामै उहाँको पुरै खाटा बस्ने काम भयो र राम्रो भएर आयो। अनि पछि पनि कुमारजीले मलाई फेरि लिएर जानुभयो।
कुमार पाण्डेले फेरि लिएर जानुभयो। लिइसकेपछि यो परिवार खाने बिना मर्ने भयो भन्ने भइसकेपछि भनेर उहाँले इङ्ग्लिसमा कुरा गरिदिनु भयो। अब म त इङ्ग्लिसमा जान्दैन थिएँ, अनि उहाँले त्यो कुरा गरिदिनु भयो। गरिदिइसकेपछि फेरि मलाई 12,000 पैसा दिएर पठाउनु भयो। उहाँले 12,000 पैसा दिनुभयो। अनि त्यो 12,000 पैसाले मैले मल किन्ने काम गरेँ र खेतीपातीमा हाल्नलाई त्यतिखेर मलको सिस्टम आइसकेको थियो, देशी मल किनेर लिएर आएँ, मलसल हाल्यो गरेर बारी खेतीपाती काम गर्ने काम गरियो।
काठमाडौँ छोड्नुभयो।
अनि पुरै गाउँभरि मागियो नि अरे मधुजी, गाउँभरि प्रत्येक घरमा यो केवलपुरको यो 3टा वडा 1 नम्बर, 9 नम्बर, 8 नम्बर र बासकिने झ्याङ्ली, कुमरी र जीवनपुर 1 र 9 ले शुद्ध हाम्रो परिवारमा मुठी मानु मुठी मुरी दिएर बासकिने हामीलाई बाँचेर यहाँसम्म आउने वातावरण बनाइदिनु भएको। त्यसप्रति त म यो सबैलाई उहाँहरू सबैलाई म प्रति म आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। कम्ती म यहाँसम्म ल्याइदिनुमा उहाँहरू पनि हात छ, म आफै मात्रै आएको छैन, हाम्रो परिवार यत्तिकै पनि आएको छैन। म यही भन्दैछु, जुन दुःख र पीडाबाट हामी आयौँ आज त्यो कुरो मैले मातापितासित समक्ष राख्न सकिएन। त्यो मृत्यु हामीले भने जस्तो रहेनछ, त्यो आइपुगेपछि जानुपर्ने रहेछ र हामी एक पुस्तालाई छोड्दै अर्को पुस्तामा आइपुग्नु पर्ने छ। मधुजी, यही हो मेरो।
त्यसरी दुःख गर्नुभएको मान्छे होइन। अब तपाईँको जीवनमा यो कहाली लाग्दो दृश्य, यो कहाली लाग्दो क्षणबाट तपाईँको जीवन सफलतातिर कहिलेबाट चाहिँ जान थाल्यो? के कामले चाहिँ तपाईँलाई सफल बनाउँदै लग्यो? कसरी चाहिँ तपाईँको अहिले तपाईँलाई हेर्दा सामान्य मान्छेहरूले हेर्दा सम्पन्न देख्छन् होइन, तपाईँको मनभित्र जे छ आफ्नो ठाउँमा होला, तर हामीले देख्दाखेरि तपाईँ त्यो ठाउँबाट आएको अहिले हेर्दाखेरि तपाईँको चाहिँ एक किसिमको परिपक्व भइसकेको, सबै परिवार खुसी भएका चाहिँ तपाईँको एउटा आर्थिक रूपमा पनि तपाईँ अब्बल भइसक्नु भएको देखिन्छ। केबाट चाहिँ सुरु भयो तपाईँको जीवनको सफलताहरू?
मधुजी यस्तो हो, अब वास्तविक काम गर्ने क्रममा मान्छेले कहिल्यै पनि कुनै पनि कामलाई सानो र ठुलो नभनिकन अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नै एउटा सबभन्दा ठुलो मान्छेको अगाडि बढ्ने अरे बाटो नै त्यही नै हुन्छ। किनभने त्यो यदि म ठुलो मान्छे, म यो सानो काम यो यस्तो गर्नुहुन्न भन्नुहुन्न। हरेक मान्छेले हरेक किसिमले सबै सानो ठुलो काम नभनिकन अगाडि भएको काम टोटल गर्दै गर्दै अगाडि गइसकेपछि भनेको एक दिन सफल हुन्छ। र त्यो यो क्रममा सफल हुने क्रममा यहाँसम्म आउँदाखेरि भनेको मैले गर्ने कुरा केही बाँकी पनि राखिनँ, त्यहाँ चाहिँ गर्दै पनि आएँ। र अहिले पछिल्लो चरण त्यहाँ जब बुवा विश्व भएर गइसकेपछि फेरि म त्यसै गरी कमाउने कुरोमा काठमाडौँ गएर बसेँ। बसिसकेपछि मेरो केही अरे अग्रज साथी दाईहरूलाई सित मेरो सम्पर्कमा जोडिन पुगेँ। पुगिसकेपछि खेलकुद परिषदको गङ्गा थापा अनि कुलेश्वर क्लबको राजु अरे खतौडा लगायतका यी साथी अनि दोर्जे इन्सपेक्टर, त्यतिखेर तेह्रथुमबाट आउनुभएको दोर्जे इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँहरू केही मान्छेहरूसित म भेट गर्ने क्रममा अगाडि जान्थेँ र मेरो अलिकति त्यो पहिल्यैदेखि एउटा बानी बसेको थियो मेरो चुरोट खाने र पर्याय तास पनि खेल्ने। अब यो जाडक्सी खाने मान्छे, तास खेल्ने मान्छे वास्तविक त्यो कुनै पनि ग्याङमा पुग्न सक्ने रहेछ। म किनभने मेरो स्कुलको साथीहरू छैन, किनभने म स्कुलमा पढ्न नपाएको कारणले गर्दा, मेरो गरिबताको कारणले गर्दा र मेरो मूर्खताले गर्दा मैले पढ्न सकिनँ। पढ्न सकेपछि मेरो एउटा त्यो तास खेल्ने क्रममा मैले कोही साथीहरूसित त्यहाँ पुगेको थिएँ र चिनजान भएको थियो। त्यही क्रममा अगाडि बढ्ने क्रममा उहाँहरूले अब मलाई अलिकति अब उहाँले कसरी सोच्नुभयो, कसरी हेर्नुभयो, यो जिम्मेवारीपूर्वक यसले काम गर्न सक्छ भन्ने भइसकेपछि मलाई केही साथीहरूको बिचबाट मलाई आफ्नो ठाउँमा म कुलेश्वर क्लबको मेम्बर बन्न सफल भएँ, त्यहाँको सदस्य बनेँ। सदस्य बनिसकेपछि केही जिम्मेवारीहरू मलाई दिँदै जानुभयो, त्यही अनुसार अगाडि बढ्दै गएँ। त्यही क्रममा अगाडि बढ्ने क्रममा अब यो धेरै कुरा भन्दै आउँदा त वास्तविक नै तपाईँहरूले मलाई यो 3 दिन सोद्धा नि सकिने कुरो हुँदैन। म सर्टकटमा आउन खोजिराखेको छु।
सर्टकटमा।
तपाईँले जुन कुरो भन्नुभयो त्यसको सर्टकटमा आउँदैछु। त्यहाँबाट आउने क्रममा मदन भण्डारीले 1 नम्बर र 5 नम्बरबाट चुनाव उठिरहँदाखेरि म 5 नम्बर क्षेत्रको चुनाव प्रचारको संयोजक बन्न पुगेँ र संयोजक बनिसकेपछि भनेको मेरो पछाडिको मलाई सहयोग गरेर त्यहाँसम्म ल्याउने अब गङ्गा थापा, खेलकुद परिषदको गङ्गा थापा, त्यसपछि गएर मेदिनराज काफ्ले, दिल्लीराज खनाल, म उहाँहरूको एउटा टिममा पुगेँ। पुगिसकेपछि त्यो म राजनीति पनि हिजो एमाले भएको नाताले अब म एमाले बसेर काम गरेको कारणले मेरो आफ्नो इमान्दारिताले बसेको उहाँले अत्यन्त विश्वास गर्नुहुन्थ्यो। र त्यो चुनाव सकिसकेपछि मलाई मेदिनराज काफ्लेले अब तपाईँ जिम्मेवारी मान्छे, तपाईँ जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ, एमाले पार्टी कार्यालय बनाउनको लागि जग्गा किन्नु पर्यो र तपाईँले जग्गा काम गर्नु पर्यो कमरेड भन्नुभयो। हुन्छ, तपाईँले भन्नुहुन्छ भने के हो ल्याउनुहोस् जिम्मेवारी, म पुरा गर्छु, हो पुरा गर्छु भने।
झन् कति सालको कुरा हो यो ठ्याक्कै?
यो चाहिँ 45 सालको, 46 45को कुरा हो, 45को कुरो।
त्यसपछि
अनि त्यो भनिसकेपछि 45 सालतिर कुरा हो। अनि त्यहाँ यता आइसकेपछि 45 48 सालको कुरो यो, 48 सालको चुनाव सकेपछि पछाडिको कुरो यो अरे। अनि पछाडि आइसकेपछि मलाई त्यो जग्गा किन्ने कुरोमा मैले पहल गर्दै आइसकेको थिएँ। किर्तिपुरीहरूको जग्गा, त्यो खोलाको जग्गा किनेर पहिलो साना प्रधानको नाउँमा 4 रोपनी जग्गा पार्टीको नाउँमा किनेको जग्गा साना प्रधानको नाउँमा पास गराउने मान्छे मै नै हुँ, त्यो जग्गा मिलाउने मान्छे। र त्यो जग्गा मिलाइसकेपछि अब त्यो एउटा काम गरिसकेपछि मलाई दिल्लीराज खनालले, ऊ मेदिनीराज काफ्लेले चाहिँ ल कमरेड तपाईँ घर जग्गाको काम गर्नुहोस्, अहिलेको माहौल राम्रो छ, तपाईँ यो वास्तविक यो ठेक्कापट्टा गरेर हिँड्नुभन्दा तपाईँले पार्टीले पनि समय दिन सक्नुहुन्छ, तपाईँको आएर आय आर्जन नै बढ्छ भन्ने कुरा उहाँले सल्लाह दिनुभयो। र मलाई आरके रियल इस्टेट भनेर उहाँले दर्ता गरिदिनु भयो उहाँकै पहलमा, मेदिनीराज काफ्लेको पहलमा। र उहाँले आफ्नै घरमा अफिस दिनुभयो, एउटा कोठा दिनुभयो र उहाँले टेलिफोन पनि उहाँकै दिनुभयो। र त्यसरी काम गर्ने। अनि त्यहाँबाट म घर जग्गाको काम गर्न पुगेँ। घर जग्गा काम गर्ने क्रममा अगाडि बढ्दै जाँदाखेरि मेरो केही आय स्रोतहरू अगाडि बढ्दै गयो र मैले त्यही क्रममा जाँदा जाँदै हाम्रो त्यही एउटा टिम, फेरि हाम्रो एउटा टिम बन्यो। त्यो टिम बनिसकेपछि अहिले खड्का गाउँ यो ढुङ्गे अड्डाको सिभिल होम भन्ने जुन जग्गा मैले 60 रोपनी जग्गा आनन्द अग्रवाललाई एग्रिमेन्ट गरेर जग्गा एउटाको छ, किन्ने मान्छे एउटा छ, बिचमा बसेर कागज गरेँ, कागज गरेर पेपर गरेर लिएँ। 3,40,000 मैले टोटल जग्गा उहाँहरूलाई बाटोदेखि भित्रसम्मको जग्गा दिने भनेर एउटा एग्रिमेन्ट गरेँ। गरेर कागज लिइसकेपछि म त्यो गाउँमा 19 महिना लगभग मैले त्यहाँ बिताएँ। त्यो 100 रोपनी जग्गालाई त्यो 60 रोपनी जग्गा मैले पुर्याउनको लागि अन्तका पनि काम गर्दै त्यहाँ गर्दै गरेर मैले 19 महिनाभित्रमा मैले 2 वर्षभित्रमा जग्गा मिलाउँछु भनेको थिएँ, तर उहाँको चाहिँ 1 वर्ष दियो मलाई माग चाहिँ। र मैले त्यो जग्गा आनन्द अग्रवाललाई जग्गा दिँदै गर्दाखेरि अनि आनन्द अग्रवाल लगायतको त्यो एउटा टिम, अग्रवाल टिममा मैले फेरि भित्र छिर्ने अवसर पाएँ। र त्यो अग्रवाल टिमले चाहिँ अब म इमान्दार भएको नाताले गर्दा उहाँहरूले पनि ठुलो सपोर्ट गर्नुभयो। त्यो जग्गा मिलाइदिए बापत उहाँले एकमुष्ट मलाई 13 लाख रुपियाँ पैसा दिनुभयो। त्यो 60 रुपियाँ जग्गा मिलाइदिइसकेपछि अब मेरो त्यो मिलाइ त्यति सर यहाँ आउँदाखेरि भनेको चाहिँ मैले 17,500ले 2 आना 2 पैसा जग्गा मैले यो विष्णुदेवीभन्दा पारिपट्टि, नैकाभन्दा पारिपट्टि किनिसकेको थिएँ। अनि उहाँले त्यो जुन पैसा दिनुभयो त्यो पैसाले मेरो भएको सबैतिर ऋण तिरेँ। मेरो घरमा ऋणै ऋण थियो, मेरो भाइको बिहा गरेको ऋण, मैले बिहा गरेको ऋण, अब जस्तै मेरो दाइको बिहा गरेको ऋण, अनि बा पोलिँदाखेरि खर्च भएको, घर आगो लागि भएर घर बनाउन नसक्दाखेरिको ऋण आदि केही ऋणहरू थिए। र त्यो बाका पालादेखिको ऋणहरू केही तिर्ने काम गरियो। र त्यसले अनिखेरि मैले काठमाडौँमा घर बनाएर अनि आफ्नो घर बनाउँदै र मैले त्यो घर बनाउने, त्यही घरमा बसेर अर्को घर बेच्ने, अनि त्यही घरमा बसेर अर्को घर बनाउने र अर्को घर बेच्ने गरी गरिकन म वास्तविक यहाँसम्म आइपुगेको हो।
त्यस पछाडि सम्पन्न हुनुभयो, भनेपछि अब हामी कता जाउँ भनेदेखि तपाईँले काठमाडौँमा घर पनि बनाउनु भयो, सबै काम गर्नुभयो, त्यही धेरै दुःख गर्नुभयो। एक छाक खानको लागि तपाईँको गाउँमा चाहिँ गाउँलेहरूबाट सपोर्ट लिएर खानुपर्ने अवस्थामा आइसकेको तपाईँको परिवार एकाएक तपाईँले गरेको मेहनतको फल पनि हो यो, होइन? तपाईँको चाहिँ सफलता अगाडि बढ्दै गयो, सफलताले डोर्याउँदै लग्यो। सँगसँगै त्यस पछाडि तपाईँ अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँ माओवादी केन्द्रबाट हुनुहुन्छ, एमालेमा पहिला काम गरिरहनु भएको, राजनीतिक यात्रा चाहिँ कस्तो थियो अलिकति सर्टकटमा जाउँ न हामी। तपाईँले ठ्याक्कै 48 सालतिरै हो राजनीतिक यात्रा पनि सुरु गरे?
मैले राजनीति यात्रा सुरु गरेको चाहिँ 42 सालदेखिबाट, 42 सालदेखिबाट मेरो र 42 साल राजेन्द्र पाण्डेले हात्ती चिन्ह लिएर उठेको बेला, कति साल हो त्यो मलाई अहिले ठ्याक्कै भयो मैले बिर्सेँ। हात्ती चिन्ह लिएर उठ्दाखेरि मेरो भाइले अरे जनपक्षीय उम्मेदवारलाई भोट हाल्ने हो, हाल्ने भएदेखि म घरमा बस्छु नत्र घरमा बस्दिनँ भनेर कान्छो भाइले घरमा झगडा गर्यो। अब मेरो बुवा चाहिँ हिजोदेखि लगभग हिजोको पञ्चायती कालको पञ्चायतकै मान्छे र बुद्धिमानलाई बढी मान्ने मान्छे। अब बुद्धिमानले हिजो त्यो घर आगलागी भएको बेला नि त्यो घर छाइदिने काम बुद्धिमानले गरेको हाम्रो। अब त्यो हामी बिना पैसा, हामीसित पैसा थिएन, त्यसरी छाइदिने काम गरे हो। अब त्यसले गर्दाखेरि बुद्धिमानलाई भोट हाल्नुपर्छ भयो अरे। अब हाम्रो बाको भनाइ, हाम्रो कान्छो भाइको भनाइ त्यो भइसकेपछि अनि कान्छो भाइको ले भनिसकेपछि छोराले भनेको कुरो नमान्ने कुरो भएन, भाइले भनेको कुरो नमान्ने कुरो भएन, ल हाल्ने, ल तेरै राजेन्द्र पाण्डेलाई भोट हालौँला भनेर भनिसकेपछि हामी त्यो दिनदेखिबाट राजेन्द्र पाण्डेलाई भोट हाल्ने दिनदेखिबाट हामी एमाले बनेका मान्छे। र त्यहाँबाट आइसकेपछि म एमाले नै थिएँ, काम गरिरहेको थिएँ। म 2052 54 मेरो 52मा बुवा बित्नुभयो। बितिसकेपछि अब आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान पनि आयो। अरे आइसकेपछि म गाउँमा आएर धान काटा गरेँ, किराना पसल गरेँ, यहाँ घर बनाएँ, अनि गाडी एउटा लिएँ पार्टनरमा, तेजप्रसाद मुरबरी, रामबाबु ढुङ्गेल र मेरो पार्टनरमा एउटा गाडी पनि लियौँ हामीले 608। अरे त्यो गाडी लिएका थियौँ। त्यसले काम गर्ने क्रममा यहाँ बसिरहेको थियो। 12 विषयमा मेरो पसल थियो। म दोहोरो ट्र्यापमा परेँ। दिनभरि आर्मीहरूले आएर मेरो पसलमा छापा मार्ने, रातभरि माओवादी आएर तैँले किन आर्मी ल्याएर पालिस भन्ने भन्ने, यो खालको समस्या बनिसकेपछि त्यतिखेर बलियो को थियो भनेर हेर्दाखेरि जनमासले हेर्दाखेरि माओवादी थियो। त्यतिखेर सरकारको बलियो थिएन भन्ने महसुस भयो। भइसकेपछि म झोला बोकेर मैले सबै व्यवसाय उद्योग धन्दा सबै कुरा छोडेँ र वास्तविक नै लागेँ। त्यतिखेर उद्योग छोडेको कारणले गर्दा मैले यो कुमरी, झ्याइली, कुमरी, रुपिङ, डाँडागाउँ, दस्तर, पेटारे, जीवनपुर र केवलपुरको भुवाको मैले 8 लाख रुपियाँ पैसा व्यापार व्यवसायमा लगाएको पैसा मैले गुमाउनु परेको छ। र त्यो पैसा उठाउने क्रममा म महिनौ महिना लागेँ, गएँ। जाँदाखेरि 3 दिन 4 दिन घुम्यो, पैसा 1000 पनि उठ्दैन थियो, अनि समय पनि बर्बाद भयो। त्यो पैसा चाहिँ खातामा हेऱ्यो, आफूसित खल्तीमा पैसा हुँदैन, खाताभरि हेऱ्यो पैसा छ, खल्तीमा पैसा हुँदैन। अनि त्यो पैसाको पछि लाग्दा लाग्दै मेरो अर्को काम पनि ह्याम्बर भयो। भइसकेपछि मेरो घरमा हरिवंश पुराण भन्ने एउटा अहिले पछाडि गएर लगायौँ हामीले। भइसकेपछि त्यो हरिवंश पुराण त्यो कवि नै पोलिसकेपछि सबैको कुरा बिर्सियो र फेरि हामी अर्को बाटो लिएर अगाडि बढ्यौँ। हामी त्यही पुरानै कुराको पछि लाएर रहिरहेदा भइदिए भइदिए त्यसले मलाई झन् कङ्गाल बनाउँथ्यो।
पक्कै पनि।
अरे त्यसले कङ्गाल बनाउनुभन्दा पहिला मैले त्यसलाई छोडिदिइसकेपछि म आफ्नै ठाउँमा सफल भएँ हुन्छु भन्ने लाएर त्यसलाई मैले छोडिदिएँ र कसैसित अहिले मैले पैसा मागेको पनि छैन। र त्यतिखेर जो जो भएको म अन्यथा म अहिले पनि भन्छु, जुन कुरो अहिले बोल्दै जाँदा हजुरहरूलाई कसैलाई समस्या आयो भने कसैले नाम लिइदिन्छ कि भन्ने लाग्यो भने मैले कसैको पनि नाम लिन्न। किन लिन्न भन्दा त्यो मैले दान गरिसकेँ। दान गर्ने मान्छेले दोहोऱ्याएर लिए भनेर माग्दैन। तपाईँहरू जो जो हुनुहुन्छ अहिले पनि केही मान्छेहरू मेरो अगाडि आउनुहुन्न, अरे अब उहाँलाई अब कुन कुन कारणले आउनुहुन्न त्यसलाई सङ्कोचित नलिनु। यदि त्यही विषय हो भने तपाईँले त्यसलाई नलिदिनु होला। त्यो मैले दान गरिसकेँ, जसलाई जे दियो भने दान गरिसकेँ। मधुजी, मेरो भनाइ यहाँनिर यही नै हो र यहाँसम्म सफल भइयो।
अब यहाँसम्म आउनुभयो, तपाईँको राजनीतिक यात्रा पनि सुरु भए होइन, एमालेमा रहिरहँदाखेरि तपाईँमाथि भएका दिनानुदिन भएका टर्चरले गर्दा तपाईँ माओवादी केन्द्रमा लाग्नुभयो होइन। र सँगसँगै अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँलाई हामीले धादिङ जिल्लाको थाक्रे गाउँपालिकाको साबिकको केवलपुर 8 अहिले चाहिँ थाक्रे 9 मा कृषि गरिराखेका अवस्थामा फेला पारेका छौँ। काठमाडौँमा त्यत्रो घर भएको मान्छे, त्यत्रो चाहिँ एक किसिममा इस्टाब्लिस भइसकेको मान्छे फेरि तपाईँ यहाँ आउनु भएको छ। फेरि यो अहिले चुनावको माहौल पनि एकदमै धेरै चर्किराखेको छ। सबै नेताहरू चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नो चाहिँ पार्टीको अथवा आफ्नो उम्मेदवार आफ्नो चाहिँ पद लिनका लागि चाहिँ गाउँघरमा घर दैलो अभियानसहित चाहिँ भोट माग्न कुदिराख्नु भएको छ। तपाईँ यहीँ बारीमा चाहिँ खेती गरिराखेको अवस्थामा फेला पारेका छौँ हामीले। खास के हो यो अलिकति बताइदिनु।
मधुजी, तपाईँले जे भन्नुभयो त्यो सही नै हो। किन भन्दाखेरि म हिजो काठमाडौँबाट किन गाउँ फर्केँ भन्ने कुरा त जुन उठाइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो एउटै कुरो के थियो भने म सम्पन्न भएर पुग्दैन, मेरो गाउँ सम्पन्न हुनुपर्छ, मेरो जन्मेको मातृभूमि जहाँ हो म त्यो ठाउँ सम्पन्न हुनुपर्छ। त्यहाँ केही जन्म पछि आएका कुराहरूले मृत्युपछिसम्म त्यसले अरे सम्झना स्वरूप केही रहिरहनुपर्छ र वास्तविक नै त्यो अनुसरण गर्ने ठाउँ रहनुपर्छ। फलानाले गर्दाखेरि एउटा केही कुरो भएको है भन्ने हुनुपर्छ र वास्तविक पैसा ठुलो होइन, पैसा साधन हो, सार्थक होइन। सार्थकमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा म मेरो दिमागमा त्यो कुरो सोच भइसकेपछि मेरो काठमाडौँ धापासीको 14 आना जग्गा र कुलेश्वर गङ्गबु 2 नम्बर वडाको 3 आना जग्गा बनेको घर शुद्ध बेचेर अब त्यो सबै कुरा छोडेर म यो काठमाडौँको यो वाक्कातिका यो एउटै घरमा बसेको बिसौँ परिवारले को कहाँ जान्छ, के खान्छ, के गर्छ चिन्दैन। मेरो गाउँमा त एउटा डाँडा बसेर एउटा सानो काम केही गर्न सक्यो भने 6वटा गाविसको मान्छेले फलानाले यसो गरौँ भन्छ, त्यसले हरेक कुरा सिक्न पाउँछ र अब सिकाउन पनि पाइन्छ, सिक्न पनि पाइन्छ। त्यसो कारणले यो गाउँ काठमाडौँमा बाँच्नको लागि मात्रै बस्ने हो र वास्तविक लोकप्रियताको लागि होइन। अब गर्दै जाने कुरोमा यहाँ के भने हामी अत्यन्त पानीको दुःख थियो मेरो गाउँमा र आमा दिदी बहिनीले दिनभरि ज्याला गर्ने, दिनभरि ज्याला पानी गर्न, मेलापात गर्न जाने, बेलुका 10-11 बजे भात खाएर सुत्ने, 2 बजे उठेर पानीको लाइनमा फेरि बस्न जानुपर्ने, त्यो पनि वास्तविक नै 1-1.5 घन्टा त्यो पानी बोकेर आउनलाई समय लाग्ने। अब एक गाडी पानी ल्याउनको लागि सरदर समयलाई ख्याल गर्ने हो भने वर्षको 3 महिना चाहिँ खानेपानीमै एकजनाको श्रम त्यहाँ बितेर जाने अवस्था थियो। र त्यसले गर्दा अब यहाँ पानी धेरै यहाँका वास्तविक नै हाम्रो केवलपुर गोगनपानीमा जो जो नेता बनेर आउँथे खानेपानीमै एउटा राजनीति भइरहन्थ्यो। र त्यही क्रममा रामनाथ अधिकारीले यहाँ चुनाव जित्नुभयो। जितिसकेपछि हामीले एउटा मजसिम भन्ने ठाउँको पानी लिएर आएर यहाँ पानी खाने भन्नेपट्टि लागि। मलाई पार्टी जुन हुँदाखेरि पनि काम गर्ने मान्छे एकदम राम्रो र सफल मान्छे चाहिन्छ, ती मान्छे हामीले छान्नुपर्छ भन्ने थियो। र त्यो क्रममा वास्तविक रामनाथले जितेर आइसकेपछि उसले पनि काम गर्नु, रामनाथजीले काम गर्नुहुन्छ होला भनेर उहाँसित आग्रह गरियो। उहाँले केही पानीहरूको केही बजेटको व्यवस्था गरिदिनु भयो र हामीले मजासीको पानी ल्याउने काम गऱ्यौँ। र हाम्रो पानी ल्याउने क्रममा 3 चोटिसम्म हाम्रा एमालेका साथीहरूले हाम्रा पाइप चोर्ने काम गर्नुभयो। अब कसले चोर्नुभयो त्यो कुरो मलाई थाहा भएन। पाइप काट्ने काम गर्नुभयो, त्यो पानी असफल बनाउने कुरो गर्नुभयो। र त्यो लाइनी क्रममा मैले हो उहाँहरूको नि आफ्नो खालको पीडा थियो होला, उहाँहरूको नि समस्या थियो होला, हामीले त्यो बुझेनौँ होला, हामीले त्यसलाई गल्ती रियलाइज गर्नुपर्छ। अहिले मैले भन्छु गल्ती रियलाइज गर्नुपर्छ, हामीले ठुलो सोच खोज्न सकेनौँ, जे देख्यौँ त्यसलाई मात्रै अगाडि बढायौँ, विकल्प खोज्न सकेनौँ भन्ने भयो। हामीले त्यो पानी सफलसित खान सकिएन, तर पनि हामीमा पीडा त्यति नै रहि नै रह्यो। रहिरहेपछि पछि 2065-64को जुन चुनाव भयो, चुनाव भइसकेपछि कल्पना नेकपा माओवादी केन्द्रको अहिले नेकपा माओवादी केन्द्रका स्वास्थ्य विभागका प्रमुख हाम्रो कल्पना धमलाले यहाँ उहाँको उम्मेदवारी यहाँ भयो र उहाँलाई चुनाव जिताउने कुरोमा माओवादी पार्टी लगायत माओवादी पार्टीले मात्रै त के जिताउन सक्थ्यो, हामी सबै जनताले वास्तविक नै जिताउने भनियो। त्यो एउटा खालको चुनावी माहौल, चुनाव भनेको जाल झेल कपटै रहेछ। त त्यसमा जे खालको मेरो भूमिका रह्यो त्यो रामकृष्ण आचार्यको भूमिका थिएन, त्यो एउटा पार्टीको भूमिका थियो। म पार्टीको एउटा कमान्डर सिपाही भएको कारणले गर्दा अनि मैले उहाँ पार्टीले दिएको जिम्मेवारी मैले पुरा गर्नुपर्ने थियो र त्यो बेला मैले कतिपय साथीहरूसित दुर्व्यवहार पनि गरेँ होला, त्यसको म आत्मआलोचनासहित म माफी माग्न चाहन्छु उहाँहरूसित। र जुन खालको त्यहाँ त्यो क्रममा 64को चुनावमा कल्पनाले जितेर गइसकेपछि एउटा पानी खुवाउने, यो डाँडामा पानी निरन्तर रूपमा खुवाउने एउटा वचनबद्धता कमिट गर्नुभएको थियो उहाँले र उहाँले जितिसकेपछि पछि तुरुन्तै पहल गर्नुभयो। बाबुराम भट्टराईको अर्थमन्त्री हुनुहुन्थ्यो र कल्पना धमलाले गएर उहाँकै पहलमा हामी कहाँ 4 करोड 18 लाख रुपियाँको बजेट विनियोजन भयो। हामीले यहाँ समिति समिति बनायौँ, गयौँ र बनाउने कुरोमा यहाँ चिलाउने पानी भनेको तपाईँको रानीवनमा एउटा पानीको पहल गर्न गयौँ, हामीलाई त्यो पानी पनि त्यहाँबाट आउन दिएन, त्यहाँ रामबहादुर तामाङ भन्ने मान्छेले रोक्नुभयो। र त्यसपछि गएर गुर्दुम तोप्लाङको पानी ल्याउने भनेर हामी त्यहाँको सर्भिस शुद्ध गऱ्यौँ, फिजिलिटी अध्ययन शुद्ध गऱ्यौँ, त्यहाँको पानी आउने पनि भयो। फेरि त के भयो भने गुर्दुङको पानी बगेर नौबिसे आउँछ, उपभोग गर्ने हामी हो र गुर्दुङको मान्छेले पानी दिएर दिँदैन भनेर त्यो एउटा खालको अवरोध खडा गर्ने काम भयो। खडा भइसकेपछि अब त्यसलाई फेरि अब के गर्ने त, आयो त बजेट त आयो, बिना सोर्सको त बजेट लाउन सकिँदैन भन्ने कुरो भएपछि आन्तरिक एउटा महेश खोलाको पानी तानेर लिफ्टिङ गरेर खाने खुवाउने भनेर लागि। त्यहाँ पनि त्यो पानीमा पनि विष फेला पऱ्यो र जनताले पिउन लायक, गाउँका दाजुभाइले पिउन लायक नहुने भयो। नभइसकेपछि त्यसलाई फेरि त्यसलाई छोडेर अनि हामीले कार्तिके बिफिरे टुटे पानी भनेर यहाँको फेरि आफ्नै पालिकाभित्रको सोर्सलाई कोल्पुपट्टि साइडमा गएर खोजेर अनि त्यो पानीलाई अहिले हामीले सञ्चालन गरेर ल्याउने भनेर हामी त्यहाँतिर लाग्यौँ। र लाग्ने क्रममा फेरि यो चाहिँ एउटा गाउँमा पानी नै खुवाउनुपर्छ भन्ने अभियान चाहिँ म अलिकति पछाडि फर्किन चाहन्छु। यो चाहिँ म आफू गङ्गबुमा जब 2.5 तलाको घर बनाएर बसिरहँदा र त्यहाँबाट तल जमिन मुनि ट्याङ्कीको पानी त्यो 2.5 तला माथि गएर माथि छतमा बसेर नुहाउन पाउँदाखेरि अनि एउटा खालको मलाई महसुस भयो, मेरो गाउँका दाजुभाइले कसरी यसरी नुहाउन सक्लान्, यसरी पानी पिउन सक्लान्, या पानी बत्ती र मिसिन भयो भने त पानी यसरी माथि आउँदो रहेछ भनेपछि यसको विकल्प केही खोज्नु पऱ्यो, गाउँ जानु पऱ्यो भन्ने अभियानका साथ म गाउँ फर्केको थिएँ। र गाउँ फर्किसकेपछि मलाई त्यो काठमाडौँभन्दा मेरो जन्मभूमि, जन्मिएको ठाउँ, यही माटो, मेरा आफ्ना दाजुभाइ सबै यहाँ भएका ठाउँ, यो जति मलाई सबै कुराले सम्पूर्ण म अन्त मैले काहीँ पनि देखिनँ र म फेरि पनि यही गाउँमा फर्केँ, यही डाँडा आएँ। डाँडा आइसकेपछि म त्यो खानेपानीको पहल गर्दै जाँदा र अहिले प्रत्येक घरमा पानी पुर्याउने काम हामीले सम्पन्न गरेका छौँ। एउटा चिउरीपाटीदेखि लिएर गएर चिउरीपाटी एरियाको लागि त अहिले हाल थाक्रे 10 को 3 नम्बर, 4 नम्बर, 7 नम्बर, 6 नम्बर र 5 नम्बरलाई पुग्ने गरी हामीले दोभान खोलाको पानी लिफ्टिङ गरेर माथि तानेका छौँ। र यहाँ 1, 1, 2, 8 र 9लाई पुग्ने गरी हामीले कार्तिके खोलाबाट हामीले कार्तिकेको 11वटा मूललाई कलेक्सन गरेर हामीले पानी तानेर डाँडामा उकालेर परिवारलाई सम्पन्न यहाँको अरे दाजुभाइलाई पानी खुवाउने वातावरण बनाएका छौँ र हाम्रो योजना तत्काल अब सुरु हुँदैछ।
काठमाडौँमाबाट गाउँ आएर तपाईँले चाहिँ गाउँमा सामाजिक काम गर्नका लागि अहोरात्र खट्नुभयो र विशेष त तपाईँ माओवादी केन्द्रमा हुनुहुन्छ यति बेलासम्म होइन। अब तपाईँ अहिले ठ्याक्कै अहिलेको समयमा अहिलेको वर्तमान परिप्रेक्ष्यमा यसो हेर्ने हो भनेदेखि अहिले तपाईँको उम्मेदवारी पनि तपाईँले दर्ता गरिसक्नु भएको छ। गठबन्धनले तपाईँलाई माओवादी केन्द्रबाट वडा अध्यक्षको लागि चाहिँ उम्मेदवारी दर्ता पनि भइसकेको अवस्था अहिले छ होइन।
हजुर,
अब तपाईँलाई म ठ्याक्कै भन्न चाहन्छु, तपाईँ यो चाहिँ सहर छोडेर गाउँ आउनुभएको मान्छे होइन, वडामा अध्यक्ष भएर चाहिँ के का लागि तपाईँको उम्मेदवारी खास के के गर्न चाहनुहुन्छ तपाईँ, यो ठाउँलाई के बनाउनको लागि चाहिँ तपाईँ वडा अध्यक्षमा आउनुभएको हो भन्ने कुरा अब यो ठाउँको जनताहरूले पनि थाहा पाउनुपर्ने विषय रहेको छ।
के भन्नुहुन्छ विषयमा?
ए मधुजी, तपाईँले साँच्चै विषय उठाउनु भयो। मेरो गाउँ आउनुको कारण चाहिँ मेरो गाउँलाई बनाउने एउटा उद्देश्य भिजनसहित म आएको छु र गाउँ बनाउने कुरोमा हाम्रा विदेशी होइन, भोलि मेरा गाउँका दाजुभाइ दिदीबहिनी अरे विदेशी नपरोस्, भोलि वास्तविक दुर्भाग्यता बाक्सामा प्याक भएर आउन नपरोस्, अनि बेराती बा आमा दाजु भाउजूहरूले यहाँ बसेर आँसु चुहाउनु नपरोस्, ती नाबालक बच्चाहरू टुरा बन्नु नपरोस् र भन्ने आशयका साथ एउटा नयाँ भिजनका साथ आफ्नै गाउँमै बसौँ, खेती गरौँ, अरे आधुनिकता खेती गरौँ र वास्तविक जीवन पार्जनको अगाडि बढाउँ, परिवारसितै बसौँ, घरमै बसौँ, परिवारसित रमाउँ, कृषि क्रान्ति गरौँ, पैसा कमाउँ भन्ने एउटा अभियानसहित म अहिले आएको छु। काम गर्ने कुरोमा कतिपय सबैजनाको साथ र सपोर्ट हुँदा सजिलोसित गर्न सकिन्छ, साथ र सपोर्ट नहुँदाखेरि अलि गाह्रोसित गर्न सकिन्छ, अलि चाँडै हुने काम अलि ढिला हुनसक्छ, एक पुस्ता अगाडि हुने काम एक पुस्ता पछाडि पुग्न सक्छ। त्यसो भए कारणले अब हामीले ढिला हामीले सुरु गर्नुपर्छ, अन्त्य आउँदो पुस्ताले गर्छ भन्ने विषयलाई लिएर वास्तविक नै म यो फिल्डमा आइरहेको हो। र अहिलेको मेरो उम्मेदवारी के हो त भन्दाखेरि साँच्चीकै अब मैले ठुलो भूगोलमा गएर काम गर्न थालेँ भने मैले त्यो सोचेको कुरा र बनाउन खोजेको कुरा बनाउन सक्दिनँ र म सानो भूगोलमा बसेर काम गरेँ भने वा साँच्चीकै मेरो आफूसित भएको भिजन चाहिँ एउटा नमुनाको रूपमा दिन सकिन्छ भन्ने मलाई लागिरहेछ। र त्यही आधारमै वास्तविक म थाक्रे गाउँपालिकाको नेकपा माओवादी गाउँ कमिटी वरिष्ठ उपाध्यक्ष रहिरहँदा पनि मैले आफूले चाहेको भए अहिले म अध्यक्ष अथवा उपाध्यक्ष पनि दावेदार गरेर उठ्न सक्थेँ। त्यो नउठेर म अहिले वडातिर बसेर म सानो ठाउँमा एउटा नमुनाको रूपमा काम गर्छु भन्ने सोचका साथ म वडामा आएको मधुजी।
तर चुनाव ताका प्राय नेताहरूले एउटै कुरा गरिरहेका हुन्छन्, म विकास र समृद्धिका लागि नै आएको भनेर। यो थाक्रे गाउँपालिकाको वडा नम्बर 9 का जनताले चाहिँ तपाईँलाई ठ्याक्कै विश्वास गरेर भोट हाल्नुपर्ने आधारहरू के के छन्, के छ तपाईँको भिजन, ठ्याक्कै बताइदिनुहोस् न जनताले बुझ्ने गरी, ताकि तपाईँका भिजन सुनेर जनता पोजिटिभ हुने वातावरण बनोस्।
यस्तो हो मधुजी, अब एउटा साँच्चीकै हिजो विगतमा म काठमाडौँ धापासीको जग्गा बेचेर गाउँमा आएर यो गाउँको लागि भनेर तपाईँको सुमारा सन्त्याडी आचार्य पोखरी बाटो, आचार्य पोखरीबाट कार्तिके मास्टर कार्तिके हुँदै कोल्पु खोलासम्म जोड्ने बाटो, त्यसपछि गएर राजेन्द्र भुजेलको धारे खोलादेखि राजेन्द्र भुजेलको घरसम्म माथि जोड्ने एउटा बाटो, त्यसपछि गएर धारे खोला भोटे डाँडा भोट डाँडा माथि जोड्ने बाटो, रामचन्द्र आचार्यको घरभन्दा माथितिर बाटो थिएन, त्यो बाटोलाई एउटा जोड्ने कुरो, हिले खर्कामा जाने एउटा बस्तीमै जाने बाटो थिएन, त्यो बाटोमा एउटा पक्तिले एउटा खोलेको बाटोलाई बन्द गरेर उनीहरू यातायातबाट सबै कुरा वञ्चित भएर पीडित भएर बसेको ठाउँमा मैले अर्को अल्टरनेट बाटो खोजेर लिएर गएर त्यो ठाउँमा बाटो खोलिदिनुको कारण मैले गरेको छु। त्यसै गरी गएर तपाईँको पणिपोवा चकमके सडकमा मैले आफ्नो खल्तीबाट 6 लाख रुपियाँ पैसा हालेर त्यो बाटो खन्ने सुरु गरेर अन्त्य गरेको छु। तर मेरो पैसा फिर्ता भएको छ, मैले पैसा आएन भन्ने कुरा मैले गरेको होइन, तर सुरु गर्नु पर्थ्यो, किनभने पैसा नभए अगाडि बढ्दैन थियो। जस्तै जो अब त्यसले गर्दा त्यहाँ मैले 6 लाख रुपियाँ पैसा हालेर त्यो बाटो त्यो चकमके बाटोको जोड्ने काम एउटा भएको छ। त्यसै गरी 10+2 पढ्नको लागि +2 पढ्नको लागि ज्योति माविमा भवन थिएन, त्यो भवनमा मैले 12 लाख रुपियाँ पैसा खल्तीबाट 12 लाख रुपियाँ हालेर मैले त्यो भवन पनि सम्पन्न गर्ने काम गरेको छु। किनभने त्यो पैसा हाल्नको लागि माधव ओली त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो र रामबहादुर आचार्य, माधव ओली, रामप्रसाद पुडासनी लगायतका भरत कोइराला, हरि रूपाहेदी मिलेर गएर तैँले यति नगरिदिकन यो योजना अगाडि बढ्न सकेन, पैसा पछि आउँछ, काम गर्नलाई पैसा पहिला चाहिन्छ, तैँले पैसा दिनुपर्छ भन्ने कुरो भइसकेपछि हुन्छ लिएर जानुहोस् भनेर मैले डन्डी सिमेन्टी काठमाडौँबाटै हेरी 12 लाख बराबर लगानी गरिदिएर ज्योति माविको भवन बनाएर 10+2 अहिले पनि यहाँको मेरा भाइ बहिनी छोरा भतिजाहरूले पढ्न पाउनु भएको छ र वास्तविक भोलि एउटा राम्रो यो देशको मान्छे बन्न सक्ने एउटा बाटो बनेको छ। र त्यसै गरी बाटोहरू सबैतिर खन्ने काम भएको छ, खोलिएको छ। त्यो सँगसँगै
पक्कै यो अलि अगाडि गरेका कामहरू तपाईँको त्यो नै आयो। अब अहिले जुन तपाईँ अब चाहिँ 2079 सालको वैशाख 30 गते हुने निर्वाचनमा तपाईँको उम्मेदवारी परेसँगै गठबन्धनबाट छनौट भएको माओवादी केन्द्रको अध्यक्ष होइन, यो थाक्रे गाउँपालिकाको चाहिँ वडा नम्बर 9 को अध्यक्षको रूपमा माओवादी केन्द्रबाट तपाईँ उठिरहँदा चाहिँ अब चाहिँ के बनाउँछु, यो थाक्रे 9लाई चाहिँ के कसरी चाहिँ अगाडि बढाउँछु भन्ने योजना छ तपाईँको ठ्याक्कै?
यसो मधुजी, मैले वास्तविक नै मसित अहिले 5वटा एजेन्डा छ। अरू चालु अवस्थामा भएका योजना सबै सञ्चालनमा आफै जाने छन्, आफै अटोमेटिक त्यो चलेर जाने छ, त्यो बजेटले चलेर जाने छ। र मैले नमुनाको रूपमा हाम्रो यहाँको जीवनस्तर उठाउनको लागि मसित एउटै प्याकेजिङ कार्यक्रम के हो भने 5 वर्षको 5वटा कार्यक्रम छ। 5वटा कार्यक्रम अन्तर एउटा वृहत खानेपानी सम्पन्न गर्ने र गाउँलेलाई निःशुल्क 5 युनिटसम्मको पानी निःशुल्क खुवाउने मेरो एउटा अभियान छ। किनभने त्यो चाहिँ शोषित वर्ग, गरिब, दलित, शोषित वर्ग, पीडित वर्गलाई त्यो 5 युनिट पानी दियो भने महिनाको 5000 लिटर पानी हुँदाखेरि उहाँको परिवार बाँच्न सक्छ, उहाँले त्यो पैसा नतिरिकन खान सक्नुहुन्छ भन्ने एउटा मेरो पहिलो त्यो पाटो छ। अब त्यस्तै गरी अब दोस्रोमा मेरो वास्तविक भने धार्के बतासे आचार्य पोखरी र पण्डित पोखरा सडक एउटा कालो पत्र गरेर कुनै हिउँद बर्खा नभनिकन, धुलो हिलो नभनिकन वास्तविक नै मेरा गाउँका दाजुभाइ आउन जान सकुन् भन्ने एउटा खालको मेरो त्यो एउटा खालको अठोट निर्णय एउटा गरेको छु। त्यसलाई मैले तत्काल अगाडि लिएर जाने छु। र जस्तै हामी कहाँ यहाँ वास्तविक नै विभिन्न खालका अब तरकारीहरू उत्पादन हुने हाम्रो ठाउँ छ यहाँ। यो ठाउँ भएको कारणले गर्दा यहाँ उत्पादन हुन्छ। सिजन जतिखेर बाली हामीले कृषि पेसा गर्छौँ, दुःख गर्छौँ र हामीले उत्पादन गर्छौँ, त्यतिखेर हामीले बजार राम्रो पाउँदैनौँ। त्यो बजार राम्रो नपाउने भएको कारणले गर्दा यसलाई तुरन्त बजार राम्रो बनाउनको लागि र त्यसलाई शीत भण्डार एउटा गरेर एउटा कोल्ड स्टोरमा वास्तविक नै हामीले त्यसलाई स्टोर गरेर राख्ने र जतिखेर पैसा आवश्यक पर्छ र भाउ बढेको अवस्था हुन्छ त्यो सिजनमा लिएर सिजनको चिजलाई अफ सिजनमा लिएर गएर बिक्री वितरण गर्नको लागि र यहाँका मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको जीवनस्तर उठाउनको लागि एउटा साँच्चीकै एउटा यो एउटा स्रोतको बाटो बन्छ होला भन्ने गरेर एउटा मैले त्यो कोल्ड स्टोर पनि निर्माण गर्ने एउटा सोच बनाएको छु। र मैले जे लिएर आएको छु त्यो गर्न नसक्ने काम म लिएर आउने नै होइन, म लिएर जे गर्छु भनेर आउँछु, म त्यसमा काम गर्छु, मलाई त्यो विश्वास मैले यहाँ दिइसकेको छु, दिलाइसकेको छु भन्ने मलाई लाग्छ र म काम गर्ने मान्छे हो। र रह्यो अब त्यस्तै गरी मेरा अरू पनि केही योजनाहरू छन् होइन। अब मैले अहिले दुई तिनवटा त तपाईँलाई कोट गरेर बताएँ, अरू त म उहाँहरूको घर दैलामै लिएर जाँदैछु र उहाँको घरमै लिएर गएर म टाँस्ने अनुमति माग्दैछु। मैले मेरो आफ्नो एजेन्डासहित म 5 वर्ष काम गर्ने कुरो उहाँले मलाई मेरो आफ्नो आग्रह के छ भने म सबैसित हात जोडेर भन्ने छु, मलाई इच्छा नलाग्दा भोट नदिनुहोस्, तर मैले यो लिएर आएको एउटा कागज चाहिँ 5 वर्षसम्म तपाईँको सुरक्षित हुने ठाउँमा मलाई टाँस्न दिनुहोस् र त्यो राखिदिनुहोस्, काम भएपछि राइट गर्नुहोस्, काम यदि भएन भने त्यसलाई इन्टु गर्नुहोस् र मसित प्रश्न गर्न आउनुहोस् भन्ने मेरो एउटा यो प्रश्नको साथ सँगै म हेरी बासके नै सबैको आमा बुवा दाजुभाइ मेरो आफ्नो दाजुभाइको घरमा घर दैलो कार्यक्रममा जाने अभियानमा छु। मधुजी,
भनेपछि यसपालि को चुनावमा तपाईँलाई कतिको आशा अथवा कतिको भरोसा छ आफैप्रति पनि कि तपाईँ थाक्रे गाउँपालिकाको वडा नम्बर 9 मा विजय हुन सफल हुनुहुन्छ भनेर कतिको आशा छ अथवा त्यो एक किसिमको आत्मविश्वास छ तपाईँलाई? थाक्रे को 9 को मान्छेहरूले तपाईँले जसरी सोच्नु भएको छ त्यसरी विश्वास गर्लान् अथवा के छ तपाईँको विचार?
मधुजी तपाईँले राम्रो प्रसङ्ग उठाउनु भयो। मलाई के लागिरहेछ भने म पदकै लागि उम्मेदवार उठेको होइन, यो मेरो जित यो रामकृष्ण आचार्यको माओवादी पार्टीको गठबन्धनको पनि होइन भनेर म तपाईँलाई जानकारी गर्न चाहन्छु। यो यहाँको यो यदि गठबन्धनका रामकृष्ण आचार्यको जित हुनु भनेको यहाँको हामी यो थाक्रे 9मा बस्ने आमा दाजुबा बुबा दाजुभाइ बहिनीहरूको यो सबैको भाउजूहरूको जित हो। यो जितलाई जित्नु भनेकै वास्तविक नै नयाँ कुराको यहाँबाट उपलब्धि सुरुवात हुन्छ र त्यसले वास्तविक नै आउँदो पुस्ताले हेरी केही पाउँछ भन्ने कुरामा वास्तविक नै जित उहाँहरूको हो, मेरो जित होइन। म जितमा वास्तविक नै र जित्ने क्रममा मलाई पैसा खर्च गरेर भोट किनेर रक्सी खुवाएर गाउँ घुमेर भरे भोट आउँछ भन्ने मलाई लाग्दैन। मान्छेको त्यसको अगाडि पछाडिका पृष्ठभूमि, त्यसको ज्ञान गुण सिप अनुसारको अगाडि बढ्ने कुरोले वास्तविक नै त्यसले एउटा आधार बनाउँछ। त्यो आधारमा वास्तविक नै म यहीँ जन्मिया हो, म उहाँहरूकै काखापल्टा जन्मिया मान्छे, उहाँहरूकै काखापल्टा हुर्किया मान्छे र यदि मभन्दा पछाडि जन्मेर आउने मलाई नबुझ्नेको लागि फेरि मैले बुझाउनु पर्ने हुन्छ। भनेपछि उहाँको स्रोत भने त बा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यो रामकृष्ण कस्तो भनेर सोध्न सक्नुहुन्छ उहाँहरूले। भनेपछि मैले यहाँ भोट माग्न हिँड्नुपर्ने अवस्था पनि छैन। तपाईँले जुन कुरो उठाइरहनु भएको छ त्यो उठाइरहँदाखेरि मलाई के लाग्छ भने म भोट माग्न म सबैको घर दैलामा मैले इज्जत गर्नुपर्छ, जानुपर्छ, अहमता मसित रहनु हुँदैन, अहमताले नै संसार सकिन्छ। र अहिलेको यो चुनाव भनेको पार्टीको चुनाव होइन, यो हामीले वडामा गाउँमा चुन्ने भनेको गाउँको एउटा राम्रो प्रतिष्ठित मान्छे, काम गर्न सक्ने मान्छे, क्यापेबल मान्छेहरूलाई छान्न पर्ने हो। त्यो छान्ने कुरामा उहाँहरू सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले वास्तविक नै मैले ठाउँ नदिकन उहाँहरूले छान्न सक्नुहुन्न, अगाडि ल्याउन सक्नुहुन्न भनेर मैले त्यो बेस एउटा दिनुपर्छ भन्ने क्रममा मैले उहाँहरूलाई ठाउँ दिएको छु, उहाँलाई छानिदिएको छु। हामी जति उम्मेदवारी छन् उहाँहरूले छान्न सक्नुहुन्छ, त्यो अनुसारले मलाई मतदान गर्नुहुन्छ र मलाई जिताउनुहुन्छ र उहाँहरूले मलाई जिम्मेवारी दिनुहुन्छ भन्नेमा अरे म विश्वस्त छु।
अब म अलिकति प्रश्नमाथि प्रश्न गरिहालेँ। भन्न त प्राय उम्मेदवारी भएर उठिसकेपछि एउटा एक किसिमका नेताहरूको प्राय मान्छेहरूले बोल्ने बोली लगभग एउटै नै हुन्छ होइन।
हजुर,
प्राय मान्छेहरूले म विकास र समृद्धिको लागि काम गर्छु भनेर प्राय भनिरहनुहुन्छ। यो बिचमा तपाईँ यसरी आइरहनु भएको छ कि निर्धक्क भएर तपाईँले एक रुपियाँ पैसा खर्च गर्दिनँ भन्नुभयो अघि। यो समय, यो काल परिस्थिति होइन, अब त्यो हेर्दाखेरि बिना पैसा अब हामीले त देखिराख्या होइन, अलि अगाडि फर्केर हेर्ने भने नि मान्छेहरूले एक किसिमको भनौँ न चाहिँ हरेक कुरा लगाएर, बल बुद्धि दिमाग हरेक कुरा लगाएर चाहिँ जितिराख्या अथवा चाहिँ चुनावमा आइराखेका अवस्थामा तपाईँ बिना पैसा खर्च गरी होइन, प्रचार प्रसारमा पनि खर्च नगरिकन यो थाक्रे नौको मान्छेको मन जितेर चाहिँ चुनाव जित्छु भन्ने यो अठोटलाई प्रमाणित गर्न सक्ने आधारहरू भनिदिनु न मलाई ठ्याक्कै।
यसो मधुजी, अब यसलाई चाहिँ मैले चाहिँ कसरी बुझ्या हो भने म अहिलेसम्म कुनै पनि पदमा नरहिरहँदाखेरि पनि, कुनै भाषा के राज्यको जिम्मेवारी नहुँदा नहुँदै पनि मैले केही काम गरेको छु भन्ने मलाई लाग्छ। त्यो काम पक्कै पनि मेरो आमा दिदीबहिनी दाजुभाइ भाउजू बुहारीमा त्यो कुरो प्रष्टै अगाडि छ। अगाडि भइसकेपछि अनि मैले त्यो कुरो पुष्टि गर्नुपर्छ भन्ने लाग्दैन, त्यो आफै पुष्टि भइसकेको छ भने मैले तपाईँलाई त्यो कुरो राख्न खोजेँ। अब रह्यो कुरो आर्थिक पैसा खर्च नगरिकन यो अवस्था कसरी चुनाव लड्नुहुन्छ भन्नुहुन्छ। अब चुनाव लड्ने कुरो के रह्यो भन्नुलाई भने आज मैले कि म व्यापारी बन्नु पर्यो कि म समाजसेवी बन्नु पर्यो। मधुजी, म व्यापारी बनौँ कि समाजसेवी बनौँ? अब यदि व्यापारी बन्ने हो भने भोट किन्ने मान्छेलाई भोट दिनु पर्यो, फेरि समाजसेवा गर्ने हो भने वास्तविक आफ्नो ठाउँको हेरी विकास निर्माण र हेरी अब सबै वास्तविक आउँदा पुस्तासम्मको लागि एउटा बाटो क्रिएटेड भएर अगाडि बढेर जाने कुरोमा हामीले बाटो खन्ने काम हामीले गर्नुपर्छ। हिँड्ने जो हिँड्नु पनि सक्छ, बाटो जसले खन्छ त्यसले हिँड्छ भन्ने होइन मधुजी। अब वास्तविक के त्यो एउटाले खनिदिनुपर्छ, हिँड्ने मान्छे हजारौँ हुन्छन्। त्यसो कारणले त्यो मैले हजारौँ बाटो हिँड्ने बाटो बनाउने क्रममा अगाडि रहेको छु र त्यसले गर्दाखेरि म पैसा खर्च नगर्ने, खर्च गरेर गएँ भने भोलि मैले कमाउन थाल्नुपर्छ, कमाउन थालिसकेपछि त मैले विकास गर्न सक्दिनँ मधुजी। अब त्यसो भएको हुनाले मैले चाहिँ के हो भने म पैसा खर्च नगरिकन जाने, मेरो सुविधा पनि म नलिने।
भनेको मतलब सरकारी सुविधा तपाईँ वडामा बसुन्जेल वडामा यदि जित्नुभयो भने पनि तपाईँ सरकारी सुविधा केही लिनुहुन्न, तलब भत्ता लिनुहुन्न तपाईँ?
म ए मधुजी, मैले तपाईँलाई फेरि पनि भने म अहिले एक किसिमले सम्पन्न छु, तर म जस्तै सम्पन्न अरू पनि हुनुपर्छ भन्ने मेरो आफ्नो मनोभावना, मेरो सोच हो। मेरो अहिले यहाँ माथि समिल चलिरहेछ, मेरो धार्केमा समिल चलिरहेछ, मेरो माथि घरमा जनसेवा होटल चलिरहेछ, तल घरमा जनसेवा होटल चलिरहेछ, अरे तल फर्निचर उद्योगहरू मेरो चलिरहेको छ, अटो पास चलिरहेको छ। मेरो अहिले भाडाकै रूपमा हेर्ने हो भने 2,40,000 मेरो महिनाको भाडा आउँछ। मलाई किन पैसा चाहियो? मलाई पैसा बोकेर अहिले पैसा कमाउने मान्छेले के पैसा भारी हालेर जिउँदै स्वर्ग गएको छ कोही? छैन त। वास्तव किन त्यो पैसा त जति जे कमाएर धर्म गरेर कमाए नि, पाप गरेर कमाए नि, यहीँ छोडेर जाने हो नि। त्यसो भए त्यो पैसा किन कमाउनु पर्यो? मलाई बाँच्न पुगेको छ। मेरो छोरो एउटा छ, छोरी तिनवटा थिए, बिहादान गरिसकेँ। अब छोराको मेरो जिम्मेवारी एउटा छोराको बिहादान गर्नु बाँकी छ। मसित
भनेपछि तपाईँ निस्वार्थ भावनाले जनताको सेवा गर्नका लागि, समाज सेवा गर्नका लागि राज्यले तपाईँलाई दिने अथवा दियो अथवा तपाईँले जित्नुभयो भने अथवा चाहिँ गाउँलेको यहाँको विकास र समृद्धि बनाउनका लागि तपाईँ जसरी सम्पन्न हुनुभयो, थाक्रे नौका जनताहरूलाई पनि त्यसै गरी सम्पन्न बनाउनका लागि मात्रै तपाईँ वडाको जनप्रतिनिधि भएर आउन खोजेको हो।
यस्तो हो मधुजी, अब मैले एउटा कुरो सबभन्दा ठुलो कुरो त मलाई दाजुभाइले नै सबभन्दा ठुलो मैले पाउँदैन पाउने कुरा दिनुहुन्छ, मैले त्योभन्दा बढी किन आश गर्नु पर्यो? मलाई मेरो बा बन्न सक्नु भएन, मेरो हजुरबा बन्न सक्नु भएन, मेरा दाजुभाइ बन्न सक्नु भएन, मलाई आज भोलि वडा अध्यक्ष बनाइदिनु भयो भने थाक्रे नौको वडा अध्यक्ष त भइसक्यो नि त म। अब मलाई त्यो मान पाएर एउटा नेपाल सरकारको एउटा जिम्मेवारी भित्रको एउटा वडाको एउटा जनप्रतिनिधि बनेर बसिरहँदाखेरि मलाई पैसा चाहिन्छ, अनि मलाई सुविधा साधनहरू चाहिन्छ। मसित तल झर्दा बित्तिकै गाडी छ, अब मलाई त्यो गाडी त तुरुन्तै गाउँ आउने चाहिएको छ। मलाई गाउँमा यहीँ वडामा आउने जाने बेला म आफ्नै गाडी चढ्न सक्छु त। यहाँबाट अहिले गाडी तल जाँदा मोटरसाइकल छ, छोरो छुट्टै गाडी चढ्छ, म छुट्टै गाडी चढ्छु, मेरो मोटरसाइकल छुट्टै छ, मसित साधन सोधन सबै कुरा छ। त मैले त्यही विकास निर्माण आएका पैसालाई भ्रष्टाचार गरेर त्यहाँबाट यो सुविधा जम्मै चाहिन्छ भनेर अहिले किन लिनु पर्यो मधुजी? म त लिने पक्षमा छैन। म यही मिडिया मार्फत तपाईँको मधुजी यो मिडिया मार्फत म सबैलाई यो जानकारी गर्न चाहन्छु, घोषणा गरेर जान्छु, घोषणा गर्छु।
घोषणा गर्नुहुन्छ तपाईँ। तर तर तर
मलाई के मैले वास्तविक सुविधा लिनेवाला छैन, लिन्न।
तर
यति गरिरहँदा म अर्को अलिकति थपिहालेँ मधुजी। मैले योभन्दा पहिला वास्तविक के अरे 74भन्दा पहिला यहाँ हाम्रो दलका प्रतिनिधि बसेर बजेट विनियोजन गर्ने हेरी चलन थियो, किनभने अब निर्वाचित सरकार नभएको कारणले गर्दा हामी मात्रै दलको प्रतिनिधि बसिरहँदाखेरि पनि मैले कुनै पनि त्यतिखेर पनि सेवा सुविधा लिएको छैन। म एक कप चिया पनि खाँदैन थिएँ, म त्यहाँ खाजा पनि खाँदैन थिएँ, म जहाँ जाँदाखेरि पनि। तर त्यहाँबाट कि जे आउँथ्यो सचिवले मलाई के भनेको थियो भने हामी सबै दलका प्रतिनिधि अरू सबै लिने, तपाईँ नलिएपछि यो पैसा गर्ने के, तपाईँ लियो भने बुझिदिनै पर्छ, मैले यो छुट्याउनै पर्छ, के गर्ने भनेपछि ऊ यहाँको लिएर गएर हाम्रो दलितको एकजना हाम्रो नमराज कोइरालाको घरभन्दा माथिल्लोपट्टि एकजना दमाई बुढाबा हुनुहुन्थ्यो, ल उहाँलाई दिनुहोस् भनेर हाम्रो अहिले पनि देवेन्द्र थापा मगरजी अहिले पनि हुनुहुन्छ, 10 नम्बर वडाको वडा सदस्य हुनुहुन्छ, उहाँको नेतृत्वमा लिएर गएर उहाँ त्यो परिवारलाई लिएर त्यो गरिब परिवारलाई बाँड्ने काम गरेँ मैले। हेर्नुहोस् भनेपछि त्यो म त्यसरी आउने मान्छे, मलाई कुनै लोभ छैन। अब लोभ नभइसकेपछि भनेको मलाई केही गर्न सकेँ भने मेरो जन्म पछि 6 दिनपछि मेरो नाम आएको छ, म त्यो अब 600 वर्षसम्म मेरो नाम यहाँ बचोस् भन्ने मैले एउटा सोच बनाएर अगाडि बढेको छु। र यदि मेरा दाजुभाइले पत्याउनुहुन्छ बस मलाई दिएको जिम्मेवारी मैले हुबहु पुरा गर्ने छु र मैले लिएर आएको नीति र कार्यक्रम जे छ त्यो 5 वर्षमा पुरै गर्ने छु म। तर पुरा गर्नको लागि मैले पुरा गर्छु भन्दा भन्दैले चाहिँ पुग्दैन, किनभने यही केवलपुरमा खानेपानीको अभियान चलाएर आउँदाखेरि हामीसित बत्तीका तारको आवश्यक पर्यो, पोलको आवश्यक पर्यो, अनिखेर भन्दा बित्तिकै हामीसित किन्न सकिने नसकिने अवस्था बन्यो। त्यतिखेरको अवस्था मेरो आफ्नै गाडी बोकेर गएर केवलपुरका अरे 40जना मान्छे गाडीमा हालेर लिएर गएर नौबिसे नो लाइटमा गएर बत्ती विद्युत नो लाइटमा गएर मैले तार र पोल जम्मा 12 मिनटमा गाडीमा लोड गरिसकेर त्यो गाडी यहाँ पठाइसकेपछि म खानीखोला चौकीमा मलाई 3 घन्टा लिएर गएर राखियो। राखिसकेपछि मैले खानाको लागि मैले काहीँ लगेर बेच्नलाई होइन, तस्कर गर्नलाई होइन, मलाई दाजुभाइले नेतृत्व गर भनिदिनु भयो, मैले नेतृत्व गरे हो, ल कहाँ लगेर थुन्नुपर्छ, के गर्नुहुन्छ तपाईँ गर्नुहोस् भनिसकेपछि 3 घन्टापछि खाजा मगाएर मासु र चिउरा खुवाएर गरेर चिया खुवाएर ल तपाईँ जानुहोस्, भोलि बिहान तपाईँ लगेको सामान हेर्न आउँछु भनेर इन्सपेक्टर साहबले भन्नुभयो। र भोलिपल्ट आएर हेर्दाखेरि मैले पोल पनि गाडिसकेँ, तार तान्ने काम सुरु भइरहेको थियो। भनेपछि उहाँले त्यो कुरो जिल्लामा रिपोर्ट गर्नुभयो। काम गर्छु भन्ने मान्छेलाई त कहीँबाटै रोकिँदो रहन्छ।
पक्कै पनि।
फेरि मैले त्यो कुरो एउटा के भने मलाई एउटा त्यो पनि प्रेरणाको स्रोत भयो। किन भयो भन्दाखेरि हिजो कता कता हामीले कथाको रूपमा गोविन्द उप्रेतीले फेरि सडकबाटै बत्तीका पोल तार चामलका गाडी सबै लिएर गएर जनतालाई बाँडिदिनु भयो अरे भन्ने कुरा हामीले सुन्थ्यौँ काभ्रेमा। अरे अब अहिले त्यसलाई वास्ता के भने यहाँ मेरो दाजुभाइहरूले मलाई साथ दिएर त्यसको लिडरसिप त गर भन्दै गर्दाखेरि मैले नौबिसे नो लाइटबाट तार र पोल लिएर आएर यहाँ पानी खुवाउने काममा मैले अगाडि बढ्न सफल भएँ।
पक्कै पनि।
त्यसै गरी मेरो पछाडि दाजुभाइले मैले आवश्यक परेको दिन लाज यसो गरौँ भन्दाखेरि मलाई साथ दिनुभयो भने मैले यो ल्याएको भन्दा धेरै काम मैले गर्न सक्छु। त्यो गर्ने के अरे आँट र आँट चाहिँ मसित छ।
भनेपछि तपाईँको उम्मेदवारीले जसरी अहिले तपाईँले हरेक कुराहरू भनिदिनु भयो नि, अब अलिकति थाक्रे गाउँपालिकाको वडा नम्बर 9 का जनताहरूको प्रश्न, एउटा साझा प्रश्न मैले राखेँ। तपाईँले अहिले यो रेकर्डमा भनिरहेका कुरा मानिलिउँ, अब जनताको यदि विश्वास तपाईँले जित्नु भएको रहेछ, जनताले विश्वास गर्नुभयो भने तपाईँ जनप्रतिनिधि भएर 5 वर्षसम्म तपाईँको कार्यकाल पुरा हुँदा यदि तपाईँले यहाँ बोलेका कुराहरूमा केही फरबदल दर्शकले अथवा जनताले त भन्नुहुन्छ नि, जवाफ खोज, जसरी तपाईँले भन्नुभयो अघि नै प्रश्न गर्न मबाट आउनु भन्नुभयो, यहीँबाट अलिकति भनिदिनु न, यदि तपाईँबाट घोषणा भएका यी कामहरू पुरा भएनन् भने जनतालाई के प्रश्न हुनेछ, के उत्तर दिनुहुन्छ त्यतिखेर?
म त्यो अवसर नै उहाँलाई राख्दिनँ, मैले त्यो अवसर त्यहाँसम्म पुऱ्याउँदिनँ। किन पुऱ्याउँदिनँ भन्नु होला भने मैले पहिलो वर्ष गर्न जुन काम गर्छु भने जो मेरो 1 2 3 4 5 श्रेणी छ, त्यो वर्ष त्यो काम भएन भने उहाँले त्यही वर्ष भन्न पाउनुहुन्छ मलाई। यहाँ मलाई जसले भोट दिएर मलाई आज त्यो कमान्डमा पठाउनु भएको छ, त्यो कमान्डबाट उहाँले हटाउनको लागि भोलि त्यही खालको भोटिङ पनि गर्न सक्नुहुन्छ। तर वास्तविक यो निर्वाचित भएर गइसकेपछि 5 वर्ष गयो भन्ने कुरा होइन, मेरो नैतिकता आधारले पनि मैले राजीनामा पनि दिनुपर्छ, त्यो ठाउँ खाली गरिदिनुपर्छ। मैले सकिनँ भने गर्छु भनेर गइसकेपछि गर्नै पर्छ त्यो काम। गर्ने कुरामा म एकदम लागि पर्ने छु र गर्ने छु र त्यो उहाँहरूले त्यो गुनासो गर्ने अवसर मैले दिने छैन।
भनेपछि तपाईँ चुनावको प्रचार प्रसारमा अब हिँड्नुहुन्न अहिलेसम्म है, अथवा तपाईँ यही खेती किसानमै मात्र बिजी हुने हो? अरू सबै दलहरू चाहिँ चुनावको प्रचार प्रसारमा लागिरहँदा तपाईँ घरमै बसेर थाक्रे नौका झन्डै 3000 जनताको भोट आउँछ अथवा म भोट पाउँछु भन्नेमा विश्वस्त भएर मात्रै बसिरहने हो, अथवा प्रचार प्रसारमा पनि लाग्नुहुन्छ, के गर्नुहुन्छ?
ए मधुजी, तपाईँले अत्यन्त राम्रो प्रश्न सोधिदिनु भयो मलाई। म अलिकति पछाडि फर्केर फेरि अगाडि आउने कोसिस गरेँ। सबैको विगत वर्तमान भविष्यलाई जोडेर लिएर जाने क्रममा सबै दिन एउटै रहन्छ भन्ने होइन। मैले हिजो आफ्नै परिवारबाट पनि एउटा सखर चोर मान्छे हो म। मैले सखर चोरेर 13 धार्ने सखर चोरेर मेरो आफ्नै खेतीको 13 धार्नी मध्ये 6.5 धार्नी सखर मेरो आफ्नो भागमा पर्ने अध्याय भएको त्यो सखर चोर। अब अहिले अरू कुनै पनि कुरो पाइएन भने एउटा चोरको पनि संज्ञा दिएर राम्रा मान्छेलाई अगाडि बढ्न नदिने यो समाजमा तपाईँहरूले पनि कति नजिकबाट हेर्नु भएको छ, मैले तपाईँलाई त्यो कुरो भन्न खोजेँ। र के अरे त्यो खालको पनि अभियोग हिजोको विगतलाई कोट्याएर लिएर आएर त्यसलाई ब्याक गराउने कुरो पनि एउटा बन्न सक्छ। त्यो मेरो विगतै थियो। म किनभने त्यही सखर चोरबाटै म सप्रेर राम्रो बनेर चोर नहुँदो रहेछ भनेर सिकेर आएको मान्छे भनेर म एउटा त्यो पनि जानकारी गर्न खोजेँ।
के कारणले सखर चोर्नुभयो भने अलिकति पछाडि आइहाल्नुभयो, मैले सोध्न चाहेँ, कति मान्छेलाई भ्रम पनि परिराखेको हुनसक्छ, यसलाई क्लियर गरिदिनुहोस् न।
हो, अब म पहिलोचोटि लाउरे बनेर फर्किसकेपछि म दोस्रोचोटि लाउरे बन्नको लागि मैले मेरो बाआमासित मैले 13 धारी सखर चोरेको थिएँ। 310 रुपियाँ पैसा आएको थियो। मैले 375 रुपियाँ जरिवाना तिरेँ र मैले कुटाइ पनि खाएँ। मेरो अहिले पनि के छ भन्दाखेरि मैले दुईवटा कारबाही गर्नुपर्छ भन्ने कसैलाई पनि छैन, एउटा कारबाही हुनुपर्छ। गल्ती गरेपछि कि उसलाई जरिमाना हुनुपर्छ कि उसलाई कुट्नुपर्छ, कुटेपछि उसले पैसा लिनु पाउँदैन। मेरो आफ्नो न्यायता त्यहाँनिरका हो, किनभने दोहोरो कारबाही गर्ने हाम्रो समाजको छ, त्यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने एउटा मान्यता रह्यो। अर्को एउटा म बिचमा आएर फसेको अर्को कुरो पनि छ, यही चोरीकै विषयमा मैले तपाईँलाई जोडिहालेँ। मेरो साइली ठुलिआमाको छोरोको जेठो छोराको छोराले, जेठो छोराले भन्नाले मेरो साइली ठुलिआमाको नातिले एउटा गाडी कहीँबाट गएर एउटा कागज गरेर गाडी लिएर आयो र म कहाँ राख्यो, यो आचार्य पोखरीमा राख्यो। राखिसकेपछि त्यो गाडी चोरको पनि अभियोग ममाथि लाग्यो। लागिसकेपछि मैले यो केसलाई र म पुलिसको पनि म लिएर गएर उजुरी पनि परेको थियो। उजुरी पर्दाखेरि पनि मैले ती मान्छेलाई समातेर ल्याएर चौकीमा बुझाएर यो चोरी हो या किनेको हो के हो तपाईँहरूले यसको तपाईँहरू आफै छानबिन गर्न सक्नुहुन्छ। मेरो रिलेटिभ
त्यसमा तपाईँको हात थिएन? त्यो जुन गाडी चोरको तपाईँको अभियोग अथवा भनौँ तपाईँलाई के के किसिमको आरोप लाग्यो, त्यसमा तपाईँको हात चाहिँ के कति अथवा थियो थिएन के हो खास भन्नु क्लियर गरिदिनु न।
मधुजी यसो हो, तपाईँको आफन्त कसैका बासा किन तपाईँले कुनै चिज लिएर जानलाई तपाईँलाई समस्या हुन्छ। मैले त ऊ काम गरिरहेको मान्छे, ड्राइभर मान्छे गाडी लिएर आयो त के ठुलो कुरो हो, मेरो कुनै यसमा हात होइन। त लिएर आयो, उसले राख्यो, तर एक दिन राख्यो, दुई दिन राख्यो, तिन दिन राख्यो, ऊ काठमाडौँ गयो, गाडी किनेर ल्याइँ भन्यो होइन। गयो भनिसकेपछि होला त नि भन्ठाने मैले भन्दा नि गाडी किन्यो होला भने पछि प्रसङ्गवश उठ्यो, म काठमाडौँ जाँदै थिएँ, उताबाट हाम्रो प्रेम भुजेलजी लगायत गरेर दुईजना पन्जाबी आउँदै गरेको मैले यो तल्लो भोटाडाको मुनाडापट्टि गप्चेरामा जुन हाम्रो पहिलाको सानो आचार्यको घरभन्दा मुनाडापट्टि भेटेँ। भेटिसकेपछि सबैले मलाई मुखामुख गर्नुभयो, म काठमाडौँ लागेँ। लागिसकेपछि अनि मलाई यो गाडी यो तैँले आएर लिएर तुरुन्त यो गाडी मकान गाडी लिएर जा भनेर उनीहरू त काठमाडौँ गएर बसेका थिए। अनि मैले उसलाई लिन भनेर जाँदै थिएँ, त्यतिखेर फोनको सुविधा थिएन र उनीहरूलाई लिएर जाने क्रममा यहाँ आएर उनीहरू चोरीको गाडी यो मेरो गाडी हो भन्ने कुरो भइसके भएछ। म चाहिँ काठमाडौँ पुगेको थिएँ। अनि उनीहरूलाई सँगसँगै लिएर उताबाट आएँ। आइसकेपछि मैले त्यो कुरो अरे उसमा धार्की आएपछि थाहा पाएपछि उनीहरूलाई त्यहाँबाट नछोडिकन लिएर गएर चौकीमा बुझाएर यो गाडी ल्याउने मान्छे कसरी ल्याए के ल्याए, गाडी ल्याउने मान्छे उहाँ हो, ल के कारवाही गर्नुपर्छ के गर्नुपर्छ गर्नुहोस् भनेर भण्डारी भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो त्यहाँ। र मैले उहाँलाई लिएर गएर त्यो ड्राइभर र खलासी अब मेरो भतिजो मेरो आमाको दिदीको जेठो छोराको छोरो त्यो थियो। अनि त्यसलाई लगेर बुझाइदिइसकेपछि त्यो केस उहाँहरूले कसरी मिलाउनु भयो के मिलाउनु भयो त्यो मलाई जानकारी भएन। उहाँहरूले गाडी लिएर जानुभयो, एउटा मेरो त्यो पनि आरोप हो।
प्रसङ्गवश आफ्नो जीवनका कथाहरू सुनाइसकेपछि रामकृष्ण आचार्यले थाक्रे गाउँपालिका वडा नम्बर 9 का जनताहरूलाई आग्रह गरे, जीवनमा आफ्ना लागि धेरै नै दुःख र सङ्घर्ष गरे, अब यो गाउँको लागि दुःख गर्नु छ। हुन त पहिला पनि मेरो पहलमा यो गाउँमा धेरै नै कामहरू भएको यहाँहरूलाई थाहै छ। यदि थाक्रे 9 का जनताहरूले मलाई विश्वास गरेर भोट गर्नुभयो भने धादिङ जिल्लाकै नमुना गाउँ बनाउने अठोट लिएको छु। फलानु यस्तो र उस्तो भन्नेहरूको कुरा सुनेर भन्दा पनि मलाई नजिकबाट निहाल्नुहोस्, मैले विगतमा गरेका कामहरूलाई निहाल्नुहोस्। अनि एकपटक रामकृष्ण आचार्यलाई बुझ्नका लागि पनि म लगायत मेरो सबै टिमहरूलाई भोट हालेर जिताएर मलाई काम गर्न सजिलो वातावरण मात्रै बनाइदिनुहोस्। अनि 5 वर्षपछिको मेरो नतिजा हेर्नुहोस्। बस मलाई एउटा काम गर्ने एउटा मात्रै मौका दिनुहोस्, म बनाउँछु मेरो गाउँ र मेरो वडा।